नयाँ पुस्तासँग हाम्रो संवाद कम भएको छ, उहाँहरूसँग हाम्रा अन्तर्क्रियाहरू कम भएका छन्, कहीँ न कहीँ ग्याप छ। त्यो ग्यापले उहाँहरूलाई पनि केही कुरा अन्यल या भ्रमित गरिरहेको छ। सायद नयाँ पुस्तालाई ठिक ढङ्गले बुझ्न नसक्दा हाम्रा पनि केही बुझाइहरूमा, हाम्रा नीतिहरूमा, हाम्रा कार्य सम्पादनहरूमा कमी रहेका होलान्। अन्तर्संवादको जरुरी छ। तर न त हिजो नयाँ आएको पार्टीले पुरानाहरूलाई अस्वीकार गरौँ भन्ने कुरा सही थियो, न आज जेनजीको नाममा आउने साथीहरूले पुराना पार्टीहरूलाई ढिम्के नै दिनुहुन्न भन्ने अतिवादी र निषेधकारी सोच नै सही छ। 34% भन्दा बढी फेक भिडियोहरू एआई जेनेरेटेड र फेक आइडीबाट गलत सूचनाहरूसहित यो हिंसालाई, यो अराजकतालाई चाहिँ प्रोत्साहन गर्नका निम्ति, त्यसलाई भड्काउनका निम्ति चाहिँ प्रयोग गरियो भनेर भनियो।
फेक आइडीबाट।
त्यसले गर्दाखेरि यसमा चाहिँ अब ती युवा पुस्तालाई हामीले ठिक ढङ्गले सत्य कुरा बताउन नसक्नु या उहाँहरूले उठाएका कतिपय जायज कन्सर्नहरूलाई हामीले टाइमली सम्बोधन गर्न नसक्नु हाम्रा पनि कमी रह्यो होलान्। तर त्यति कारणले 23-24 को घटना घटेन कि त्यसको पछाडि चाहिँ यो मिथ्या सूचनाहरू फेक आइडी मार्फत गरिएका चाहिँ डिसइन्फर्मेसनहरू, मिसइन्फर्मेसनहरू, विद्यार्थीहरू सही होलान्, उनीहरूको आशय सही होला, तर यो शान्तिपूर्ण आन्दोलनलाई घुसपेटद्वारा गलत बाटोमा लग्न सकिन्छ भन्ने बारेमा प्रशासनले ठ्याक्कै पूर्वानुमान नगरेको देखिन्थ्यो। किन त्यस दिन त्यहाँ अरू बेला राखिने जस्तो ब्यारिकेडहरू थिएन, सर्भिस लेनमा त रसी टाँगेर राखेको स्थिति थियो।
ब्यारिकेड थिएन।
राति 10 बजे सेना परिचालन भयो। त्यो कसैले आदेश दिएको होइन। अब देशको स्थितिलाई हेरेर प्रधान सेनापति स्वयंले अथवा उहाँहरूको जुन एउटा मेजर जनरलदेखि माथिको एउटा अफिसरको टिम हुन्छ, त्यो टिमले निर्णय गर्यो होला।
टिम जुन टिम थियो त्यो टिमले
उहाँहरू मोबिलाइज हुनुभयो। मोबिलाइज भएपछि त देश त शान्त भयो नि त। आखिर सेना परिचालित भएपछि देश शान्त हुँदो रहेछ। बिहान 10 बजे परिचालित भएको भए धेरै चिज जोगिन्थ्यो कि? यो प्रश्न त हरेक नागरिक जस्तै मेरो मनमा पनि छ नि।
त्यो सङ्कटकाल लगाउन प्रधानमन्त्रीले केही सिफारिस गर्नु पर्थ्यो होला नि त।
यस्तो छ, साँझ पनि त सङ्कटकाल, साँझ पनि सङ्कटकाल लाए।
त्यहाँ केही छलफल, त्यो छलफल भएको थियो कि थिएन तपाईँहरूसँग कुरा हुँदा?
अब त्यसमा मैले धेरै डिटेल जान चाहिनँ अहिले, होइन। कति चिजहरू अब स्टेटका सर्टेन लेभलमा भएका कति मलाई इन्फर्मेसन छ भने पनि मैले भन्नु उचित ठान्दिनँ। यो सरकार विरोधी प्रदर्शन थिएन।
फेरि ठाउँ छानी छानी आगो लगाइयो।
एकदमै एकदमै त्यो गुगल म्यापमा म छक्क पर्छु। त्यसको केही अंशहरू कोही साथीहरूले मलाई पनि पठाइदिनु भएको थियो। त्यसको डोमेन, त्यो वेब जुन प्रयोग भएको छ वेबसाइट, त्यसको डोमेन अस्ट्रेलियामा छ। अनि गुगल म्यापमा म्यापिङ गरेर पिन गरिएको छ। अनि त्यो पिन क्लिक गर्नुभयो भने तपाईँले त्यो घरको डिटेल, घरधनीको डिटेल पाउनुहुन्छ। र त्यहाँ एउटा गजबको कोड छ, जस्तो 2/9 भनेको छ कसैको घरमा। मेरो यसो अनुमान गरेँ, त्यो 9 नम्बर टोलीलाई दिएको 2 नम्बरको असाइनमेन्ट होला, तिमीले 9 नम्बर टोलीले जलाउनु पर्ने दोस्रो घर होला भन्ने मेरो अनुमान छ। यस्ता कोडहरूसहित छ। यो त महिनौँदेखिको प्रिपेरेसनमा म यस मामलामा the New York टाइम्सको जुन एउटा आलेख छ, म त्यसको भनाइसँग म सहमत छु कि यो अचानक अघिल्लो दिन घटना घट्यो, गोली चल्यो, आक्रोश भयो, घटनाले केही न केही आक्रोश जन्माउँछ, स्वाभाविक हो। त्यो त्यस दिन बानेश्वरमा तोडफोड, इभन संसद भवनभित्र मात्रै तोडफोड भएको भए त्यसलाई आक्रोशको स्वाभाविक घटना मान्न सकिन्थ्यो होला। अब अहिले केही साथीहरू त्यो सिङ्गो मर्मबाट टक्क दुईवटा कुरा पिक गर्नुहुन्छ, चेरी पिक भन्छ नि, चेरी टिपे जस्तो गरेर। ल त्यसको एउटा अङ्ग भने चाहिँ 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकालको सीमा थियो। त्यो नमानेपछि त लोकतान्त्रिकरण कहाँ रह्यो र हो। ती दुईवटा कुरा पनि हामीले भनेकै हो। तर कति चिजहरू कस्तो हुँदो रहेछ भने अनुभवबाट हाम्रा विचारहरू खारिँदै जाँदा रहेछन् नि त। अनुभवले के बतायो भने उमेर महत्त्वपूर्ण हो, तर उमेर मात्रै सबै थोक होइन रहेछ। कति मान्छे 70 नपुग्दै अयोग्य पनि प्रमाणित हुन सक्दा रहेछन्, कति 70 पछि पनि क्रियाशील र योग्यता साथ नेतृत्व गर्न सक्दा रहेछन्। कसैलाई 1 वर्ष पुरा कार्यकाल पनि दिन हुँदो रहेनछ। हामीले भनेको के हो भने व्यक्ति सुशीला कार्कीप्रति हाम्रो कुनै विमति छैन व्यक्तिप्रति, त्यसबाट उहाँलाई व्यक्तिगत रूपमा हामीले अस्वीकार गरेको होइन। तर जुन बाटोबाट आउनुभयो नि, यो नेपालको संविधानले त्यो बाटोबाट आएको प्रधानमन्त्रीलाई चिन्दैन, त्यो बाटोबाट प्रधानमन्त्री आउन मिल्दैन। त्यस कारणले यो उहाँ नियुक्त हुने व्यक्तिप्रति होइन, उहाँ नियुक्त हुने जुन बाटो प्रयोग भयो संविधानभन्दा बाहिरको बाटो, यसको पनि संवैधानिकताको परीक्षण होस्, यो सरकार संवैधानिक हो कि होइन। दोस्रो, उहाँ आफै संविधानभन्दा बाहिरबाट आउनुभयो, झन् उहाँले त संविधानले गर्नु नहुनु भनेको काम संसद विघटनको सिफारिस गर्नुभयो र उहाँले गरेको गैर संवैधानिक बाटोबाट आउनुभएको प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा गैर संवैधानिक ढङ्गले संसद विघटन भयो। यो प्रश्न हामीले गम्भीर रूपले कोर्टमा उठाएका छौँ। प्रचण्ड धेरै उहाँले त्यो पनि धेरै त उहाँले बढाइ चढाइ नगरे हुन्थ्यो, किनभने 24 गते बिहान 10, 10:30सम्म 11 बजीसम्म उहाँ सिंहदरबार आफ्नो दलको कार्यालयमा हुनुहुन्थ्यो। विपक्षी दलको बैठक राखेर अब प्रधानमन्त्री बन्नु पर्यो भनेर ताउरमाउर गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि खुमलटारमा आफ्नो निवासमा पनि आगलागी हुन थाल्यो, गङ्गाको निवास पनि आगलागी हुन थाल्यो, बाहिर निस्कन सकिन्न भन्ने भइसकेपछि हतार हतार त्यहीँबाट गृह मन्त्रालय पछाडिको चाहिँ बटालियन गणमा गएर 24 गते दिनभरि, 25 गते दिनभरि, 26 गते दिउँसो अपराह्नसम्म साँझसम्म चाहिँ त्यहीँ रहेर त्यहीँबाट उहाँ शीतल निवास जानुभयो होइन।
सेनाको। नमस्ते, स्वागत छ शिलापत्र स्टुडियोमा।
नमस्कार, हस्, धन्यवाद।
के कुराबाट सुरुवात गरौँ भन्ने लागिरहेको थियो। तपाईँ स्टुडियो छिर्नु अगाडि ठिक्क तपाईँले एउटा स्ट्याटस लेखेर पोस्ट गर्नुभयो। त्यहाँ लामो स्ट्याटस छ, सन्दर्भ तपाईँले 2062 सालको बुटवलको प्रदर्शनको कुरालाई पनि जोड्नु भएको छ, जसले राजा ज्ञानेन्द्रको त्यति बेलाको निरङ्कुश शासन विरुद्ध शक्ति प्रदर्शनका लागि एउटा आधारभूमि तयार गर्यो भनेर व्याख्या गर्नुभएको छ। त्यसको अन्तिममा, स्ट्याटसको अन्तिममा चाहिँ एउटा शब्द भन्नुभएको छ, देश जलाउनेहरूलाई नो भनौँ र देश बनाउनेहरूलाई यस भनौँ भनेर भन्नुभएको छ। तपाईँहरूको महाधिवेशन आउँदैछ, पक्कै त्योसँग केन्द्रित थियो। त्यसपछि मैले एउटा हिसाब गरेँ कि यो विगत 11 वर्ष चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली हुनुभएको रहेछ। यो 11 वर्षको समयमा 6 वर्ष चाहिँ उहाँ प्रधानमन्त्री उहाँ नै हुनुभएको रहेछ। यो 6 वर्षको बनाएको देश चाहिँ कस्तो रह्यो भनेर पनि प्रश्न गर्नुपर्ने बेला रहेछ क्या। खासमा यस कि नो भनेर एमाले प्रश्न उठाउँदै गर्दा चाहिँ यहाँबाट पो पृष्ठभूमि उठ्ने हो कि भन्ने आधार देखियो कि
एकदमै राम्रो थालनी गर्नुभयो भन्ने मलाई लाग्छ। कुरा गर्न मलाई पनि सजिलो भयो। केपी शर्मा ओली पार्टी अध्यक्ष हुँदै गर्दा 2071 सालको साउन 1 गते उहाँ निर्वाचित भएको घोषणा भएको थियो। हामी संविधान निर्माणको एकदमै तीव्र तनावको बिचमा थियौँ। तनाव इन the sense कि पहिलो संविधान सभा संविधान बनाउन नसकिकन विघटन भएको थियो। दोस्रो संविधान सभामा विभिन्न दलहरू का आफ्नै अडानहरूको कारणले ठुलो एउटा डेडलकको अवस्था थियो। व्याख्या गर्नु जरुरी भएन, म सूत्रात्मक रूपले भनौँला। उहाँ अध्यक्ष भइसकेपछि हामीले संविधान निर्माणमा एउटा निर्णायक अगुवाई गऱ्यौँ, हस्तक्षेप गऱ्यौँ र 72 साल साउनमा असोजमा हामीले संविधान जारी गऱ्यौँ। अनेकौँ आन्तरिक र बाह्य दबावहरूलाई झेल्दै नेपालले आफ्नो सार्वभौम अधिकार प्रयोग गरे बापत नेपाल दण्डित भयो, नाकाबन्दीको सामना गर्नु पर्यो 5 महिना 6 महिना। उहाँ प्रधानमन्त्री हुनुभयो नाकाबन्दी सुरु भएको केही समयपछि। सिङ्गो देशको भावनालाई प्रतिनिधित्व गर्दै उहाँले नाकाबन्दी नो भन्नुभयो। अन्ततोगत्वा नाकाबन्दी
नो नै भयो।
फुक्यो अथवा त्यो असफल भयो। नेपालको भूपरिवेष्टितता एउटा यथार्थ हो। त्यसलाई चिर्ने एकमात्रै उपाय भनेको पारवहनको विविधता थियो। तर नेपालका योभन्दा अगाडिका कुनै पनि सरकारहरूले त्यस सम्बन्धमा पहल गर्न सक्नु भएको थिएन। उहाँले चीनसँग पारवहन सन्धि गरेर अब उपरान्त नेपालले नाकाबन्दीको सामना कहिले पनि गर्न नपर्ने कुराको सुनिश्चितता गर्नुभयो। नेकपा एमाले दोस्रो पार्टी थियो त्यति बेला, 74को निर्वाचनमा पहिलो भयो र माओवादी केन्द्रसँग पहिला चुनावी तालमेल र पछि पार्टी एकतासँगै झन्डै झन्डै 2/3 हाराहारीमा पुग्यौँ हामी। र त्यो 3 वर्षको अवधि नेपालको पूर्वाधार निर्माण, भूकम्पपछिको पुनर्निर्माण, गरिबी न्यूनीकरण, सामाजिक न्याय र सामाजिक सुरक्षाको विस्तारका दृष्टिले एउटा ऐतिहासिक रह्यो। यो ढङ्गले हेर्दा उहाँले पार्टीको नेतृत्व गरेको 11 वर्ष र सरकारको नेतृत्व गरेको करिब 6 वर्ष नेपालको इतिहासको एउटा महत्त्वपूर्ण र अविस्मरणीय कालखण्ड हो भन्ने म ठान्छु। कमजोरी रहेनन् भन्ने मेरो दावा छैन। नेपाल जस्तो देशमा जहाँ हरेक आन्दोलनले ठुला आकाङ्क्षाहरू जगाउँछ, तर हाम्रो डेलिभरीको स्रोत पनि कम छ, हाम्रो कपेसिटी पनि त्यो तहमा विकास भइसकेका छैन। हामी आन्दोलन गर्न पर्फेक्ट भयौँ, राज्य सञ्चालन गर्न सायद अझै हाम्रो त्यो दक्षता पुगेको छैन कि जस्तो लाग्छ। त्यो ग्याप पनि थियो। कतिपय हुनुपर्ने कामहरू भएनन् होला, कतिपय नभए पनि हुने कामहरूले प्राथमिकता पाए होलान्। म कमी रहेनन् भन्ने दावा गर्दिनँ, तर समष्टिगत रूपमा भन्ने हो भने नेपालको प्रोफाइल अन्तर्राष्ट्रिय मञ्चहरूमा वृद्धिदेखि लिएर समग्र नेपाल एउटा मात्रै तथ्यले भन्दा पुग्छ। नेपालमा संसारमा अहिले 46वटा देशहरू अल्पविकसित लिस्ट डेभलप्ड स्ट्याटसमा छन्। अर्को वर्ष तीमध्येबाट 3टा देशहरू ग्रेजुएट हुँदैछन्, जसमध्ये नेपाल पनि छ, नेपाल, बङ्गलादेश र लाओस। पोहोर साल पनि होइन, केही महिना अगाडि विश्व ब्याङ्कले एउटा रिपोर्ट दिएको छ र नेपालले गएको करिब 40 वर्षमा गरिबी निवारणमा जुन एउटा उल्लेख्य उपस्थिति के अरे उपलब्धि हासिल गर्यो, करिब 50%बाट घटाएर 1.1%को हाराहारीमा ल्यायो। यी कुराहरू चाहिँ एउटा उपलब्धिका सन्दर्भ रहे। देश बन्दै थियो भन्ने मेरो दावा छ
तपाईँले यही पृष्ठभूमिबाट हामी यतातिर छिरौँ। तपाईँले देश बनाउनेहरूलाई यस भनौँ भनेर भन्दै गर्दा तपाईँहरूले योभन्दा अगाडि 2079 सालको चुनावमा पनि नो not again भनेर एउटा क्याम्पेन चलेको थियो। खास गरी तपाईँहरू काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरू, त्यसमा केही अरू थप अनुहार पनि होलान्, उनीहरूमाथि चाहिँ कम्तीमा यो संसद भवन नछिरुन् भन्ने जुन आवाज 79 सालमा पनि हामीले सुनेका थियौँ, त्यसको डेसिबल बढेर त अहिले 2082 सालको चुनावमा त बढेको छ नि त। यो त तपाईँहरूले मात्रात्मक हिसाबले हेर्नुभयो होला, सुन्नुभयो होला नि, तपाईँको आवाज त तपाईँ चर्को स्वरमा तपाईँको कानसम्म गुन्जिरहेको होला नि यो आवाज।
निस्सन्देह, तर यो एउटा भ्रमात्मक तथ्य हो भन्ने म ठान्छु, भ्रमपूर्ण तथ्य हो। पार्टीहरू, नेतृत्वहरू पुरानो हुँदैनन्। उमेरको कुरा गर्ने हो भने त्यो पार्टीहरू मात्रै किन र, हरेक इन्स्टिट्युसन्सहरू, हरेक लिभिङ बिइङहरू र वैज्ञानिक हिसाबले भन्ने हो भने नन लिभिङ चिजहरू पनि हरेकको आयु हुन्छ। त्यस दृष्टिले भन्ने हो भनेदेखि त हरेक पुरानाहरू झन्झन पुरानिँदै जान्छन्। तर संसारमा राजनीतिक पार्टीहरू निर्माण भएको करिब 200 वर्ष, संसारको सबभन्दा पुरानो पार्टीको रूपमा अमेरिकाको डेमोक्रेटिक पार्टी या बेलायतको टोरी या कन्जर्भेटिभ पार्टी भनिन्छ, 200 वर्ष हाराहारीको उनीहरूको इतिहास छ। त्यहाँ कसैले ती पार्टीहरू पुराना भए भन्दैनन्। पार्टीहरू कहिले जन्मे त्यसले अर्थ राख्दैन। उनीहरूले आजको समयको पदचापलाई, आजको समयको आवाजलाई, आजको प्रतिध्वनि, त्यसलाई चाहिँ उनीहरूले प्रतिध्वनित गर्न सकिरहेछन् कि छैनन्, त्यसलाई उनीहरूले प्रतिनिधित्व गर्न सकिरहेका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण हो। अब 79मा जो जसले नो not again भन्नुभयो, उहाँहरू नै दुईचोटि तीनचोटि उपनिर्वाचन उहाँहरू नै जानुभयो र अहिले अब हामीलाई के भन्छ बहुमत दिनुहोस् भनेर निर्वाचनको पक्षमा सबभन्दा धेरै पक्ष पोषण गर्दै हुनुहुन्छ। अहिले आफूलाई जेनजी अभियन्ता भन्ने साथीहरू, नभए पुस्ताका साथीहरू चाहिँ पुराना पार्टीहरूलाई आउन दिनु हुँदैन भन्दै हुनुहुन्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, के चाहिँ पुरानो हो? अब्राहम लिङ्कनले परिभाषित गरेको for the people, by the people, of the people, त्यो डेमोक्रेसीको कन्टेन्ट, त्यसको सूत्र पुरानो हो कि या समाज निरन्तर गतिशील छ, त्यहाँभित्र उत्पादक शक्ति र उत्पादन सम्बन्ध बीचको द्वन्द्वले, वर्ग सङ्घर्षले, नयाँ प्रगतिशील उत्पादक शक्तिले खोजेको जस्तो संरचना नहुँदा क्रान्तिका बीजहरू समाजभित्रै अन्तर्निहित हुन्छन् र त्यही क्रान्तिले समाजलाई अगाडि बढाउँदै जान्छ भन्ने मार्क्सवाद पुरानो हो कि हतियारभन्दा अहिंसाको बल बलियो हुन्छ भन्ने गान्धी पुराना हुन् कि या लोभ, परिग्रह, हिंसाले मानव समाजलाई ध्वस्त बनाइरहेको छ, त्यसको ठाउँमा अहिंसा, करुणा, शान्ति शाश्वत कुरा हुन् भन्ने बुद्ध पुराना हुन् कि? कन्टेन्टमा जाउँ। व्यक्ति तपाईँलाई को मनपर्छ को मन पर्दैन, पुरानो भन्ने भने त त्यसो हुँदा हामीले घरका हरेक पुस्तालाई अब 28 वर्ष पुगेपछि जेन्जी रहँदैन त्यो मान्छे, होइन?
हो,
भनिसकेपछि 29 वर्षको मान्छे पुरानो हो कि? यो भाष्य नै गलत हो, म त्यो ठान्छु। कन्टेन्टमा उनीहरूले बोकेका विचारहरूमा छलफल गर्नुपर्छ।
यो
यद्यपि एक लाइन भन्छु, नयाँ पुस्तासँग हाम्रो संवाद कम भएको छ, उहाँहरूसँग हाम्रा अन्तर्क्रियाहरू कम भएका छन्, कहीँ न कहीँ ग्याप छ। त्यो ग्यापले उहाँहरूलाई पनि केही कुरा अन्यल या भ्रमित गरिरहेको छ। सायद नयाँ पुस्तालाई ठिक ढङ्गले बुझ्न नसक्दा हाम्रा पनि केही बुझाइहरूमा, हाम्रा नीतिहरूमा, हाम्रा कार्य सम्पादनहरूमा कमी रहेका होलान्। अन्तर्संवादको जरुरी छ। तर न त हिजो नयाँ आएको पार्टीले पुरानाहरूलाई अस्वीकार गरौँ भन्ने कुरा सही थियो, न आज जेन्जीको नाममा आउने साथीहरूले पुराना पार्टीहरूलाई ढिम्के नै दिनुहुन्न भन्ने अतिवादी र निषेधकारी सोच नै सही छ
खासमा तपाईँले भने जस्तै खासमा उमेरभन्दा पनि सोच नयाँ या पुरानो हुन्छ होला है।
निस्सन्देह।
अब उमेर 80 वर्षको उमेरको व्यक्तिले पनि नयाँ सोचले सोच्न सक्छ, नयाँ तरिकाले सोच्न सक्छ, समयअनुकूल सोच्न सक्छ होला। भर्खरको मान्छेले पनि बुढो तरिकाले सोचिदिने होला। यो चाहिँ तपाईँको आफ्नो तर्क मात्रै होइन, यो सत्य पनि होला। तर अर्को एउटा सन्दर्भ चाहिँ के भने तपाईँहरूको यो युवा पुस्तासँगको अन्तर्सम्बन्ध, अन्तर्क्रिया चाहिँ किन हुन नसकेको, जस्तो त्यो हुन नसकेको बुझाइको समस्या चाहिँ भदौ 23 र 24 गतेको घटनामा प्रकट भयो भनेर भन्न सकिन्छ होला।
एक हदसम्म। तर त्योभन्दा अगाडि मैले के कुरा जोड्न चाहौँला भनेदेखि वास्तवमा हाम्रो अहिलेको नयाँ पुस्ता अथवा अहिलेका हाम्रा नानीहरूको हुर्काइदेखि नै कहीँ न कहीँ समस्या छन् भन्ने मलाई लाग्छ। आजको तपाईँ हामी जुन उमेर समूहमा छौँ, तपाईँभन्दा म बढी उमेरको छु, तर पनि तपाईँको उमेरसम्म पनि हामी एकदमै सोसलाइज हुँदै हुर्क्यौँ। संयुक्त परिवारमा खाली खुट्टा मावली जाँदै, खाली खुट्टा दिदी कहाँ फुपू कहाँ जाँदै, मेलापात गाउँघर जाँदै, घाँस दाउरा बोक्दै, गाई गोठाला गर्दै हुर्क्यौँ। हामीले समाजलाई चिन्दै हुर्क्यौँ र त्यो एउटा सामाजिक पक्ष तपाईँ हाम्रो एक खालको जिनमा हुर्किँदै आयो। आजको पुस्ता डिजिटल पुस्ता, झन् अहिले भर्खर जन्मिँदै गरेका अथवा केही वर्ष अगाडि जन्मिएकाहरूलाई त हामीले 6 महिना 8 महिनादेखि बुवा आमाहरू बिजी भएर पनि होला, अब भात खाएन भनेदेखि अरू ढङ्गले फकाउने, लोरी गाउने होइन कि मोबाइलमा कार्टुन राखिदिएर हुर्काउँदै आउँदा हाम्रा बच्चाहरूको हुर्काई एकदम एक्लो, असामाजिक या समाजबाट कटेको, परिवारैबाट पनि कटेको हिसाबको हुँदै आएको छ। हाम्रा स्कुलका शिक्षाहरू पनि त्यस्तै छन्। शिक्षाले समाज चिन्ने भन्दा बढी करियरको पछाडि लाग्ने बनाएको छ। डिजिटल दुनियाँले त्यो भर्चुअल संसारमा बसिरहेको बच्चा यहाँ के परिवर्तन भइरहेको छ भन्ने भन्दा पनि अमेरिकी समाजमा के छ, अस्ट्रेलियन समाजमा, युके अथवा जापानी समाजमा के छ, त्यससँग तुलना गरेर आफ्नो मूल्याङ्कन गरिरहेको अवस्था छ। कहीँ न कहीँ यो हुर्काइमा पनि समस्या छ र यो हाम्रो जस्तो देशको मात्रै होइन, अहिले संसारभर यो प्रविधि र बच्चाको स्वाभाविक हुर्काई, प्रविधि र बच्चाको बालापन, प्रविधि र विद्यार्थीहरूको सृजनशीलताको बारेमा संसारभर बहस छ। नेपाल पनि त्यसबाट अछुतो छैन। दोस्रो, अब अहिलेका चर्चित लेखक युवल नोआ हरारीले पछिल्लो किताब नेक्ससमा भन्छन्, कसरी इन्फर्मेसनले एउटा फल्स पर्सेप्सन पनि तयार गर्न सक्छ र त्यो सत्य होइन तर सत्य हो भन्ने आभास दिएर कसरी लाखौँ मस्तिष्कलाई चाहिँ उसले गलत ढङ्गले मोटिभेट गर्न सक्छ भन्ने कुराको उनले राम्रो अध्ययन पनि गरेका छन्, व्याख्या पनि गरेका छन्।
व्याख्या गरेका
म उदाहरणको निम्ति भन्छु, यही भदौ 23-24 गतेको जेनजी मुभमेन्टकै कुरा गरौँ। त्यति बेला सबभन्दा बढी भाइरल भएका केही पोस्टहरूमध्ये नेपो बेबी नेपो किड्सको पोस्ट थियो। त्यहाँ अरूका पनि थिए, तर मैले बढी मेरो आँखा गएको तिनवटा भिडियो या तिनवटा हरूमा थियो। त्यसमा एउटा श्रृङ्खला खतिवडाको थियो, एउटा शेरबहादुर देउवा आर्जु देउवाका छोरा जयवीरको इन्गेजमेन्ट पार्टीको एउटा कुरा थियो र प्रचण्डको नातिनीको बिहेको जुन एकदम भव्य राजसी खालकै थियो त्यो बिहेको थियो। ती तिनवटा कुरा अरू पनि केही जोडिएका थिए। ती तिनवटा कुरालाई लिएर एउटा यस्तो जबरजस्त न्यारेटिभ निर्माण भएको थियो कि त्यो पढ्ने र त्यसमा भरोसा गर्ने हाम्रा यो नवपुस्तालाई नेताका छोराछोरीहरू त सबै खराब हुन् र हामीले तिरेको करबाट उनीहरूले भयङ्कर विलासी जिन्दगी जिइरहेका छन् भन्ने खालको एउटा फल्स पर्सेप्सन। मैले फल्स किन भन्छु भने नम्बर एक, पहिलो त यस्तो श्रृङ्खलाको कुरा गरौँ, उनी मिस नेपाल हुनु, उनलाई हामीले नेपाल फ्रान्स दौते सम्बन्धको 70औं वार्षिकोत्सवको गुडविल एम्बासडर पनि बनाएका थियौँ म उपराष्ट्रमन्त्री हुँदैखेरि। उनी विरोध खतिवडाको छोरी भएर बनाएको होइन नि त, उनी आफै ट्यालेन्ट थिइन्, त्यही भएर नै अब अमेरिकाले स्कलरसिप दिएर पढायो होला, इन्जिनियरिङमा राम्रो मार्क्स लिएर उनले गरियो होलिन्।
हो,
तर कहिलेकाहीँ कस्तो भयो भन्दाखेरि विरोध खतिवडाको छोरी हुनु नै अभिशाप जस्तो स्थिति बन्यो उनका लागि। अरू केही घटनाहरू सत्य पनि होलान्, तर त्यो न्यारेटिभ निर्माण गर्नेले के चाहिँ भनेनन् भने होला केही नेताहरूका छोराछोरीले तपाईँले भने जस्तै विलासी जीवन बिताएका थिए भने पनि पूर्व उपराष्ट्रपतिका छोराहरू एकजना सहकारीमा एकजना चाहिँ सुनकाण्डमा परेको सत्य हो। उपराष्ट्रपतिको छोरा भनेर लोकतन्त्रले छोडेन नि त, कानुनले छोडेन नि त। पूर्व सभामुखका छोराहरू सुनमा काण्डमा परे, गल्ती गरेका थिएनन् मैले भन्न खोजेको होइन, तर कानुन पूर्व गृहमन्त्रीका छोरा अहिले पनि जेलमा छन् होइन,
इभन पूर्व गृहमन्त्री स्वयं पनि जानु जेल
जेलमा छन् होइन, जेलमा गए भनेपछि खालि त्यो नेपोको कुरा मात्रै छैन। कानुन कतिपय ठाउँमा फितलो भयो होला मान्न सकिन्छ, तर कानुनले काम गर्दै थियो। कहिलेकाहीँ यस्तो फल्स पर्सेप्सनले पनि युवाहरूलाई मिसगाइडेड गरेको हुनसक्छ। त्यसले गर्दाखेरि एउटा यो सन्दर्भ छ। दोस्रो मैले अघिल्लो सन्दर्भमा पनि भने कहीँ न कहीँ नयाँ पुस्तासँग हामी अलिकति जोडिन नसकेको सत्य हो। उहाँहरूले जे सपना देख्नु भएको छ, उहाँहरू जति छिटो एउटा रिजल्ट खोजिरहनु भएको छ, यद्यपि जादुको छडी कहीँ पनि हुँदैन, साउथ इन्डियन मुभीहरूमा जस्तो एउटा नायक आएर ढाक्क खुट्टा घुमाउने बित्तिकै सारा भिलेनहरूको भागाभाग, त्यस्तो त कहीँ पनि हुँदैन।
हुँदैन।
सिस्टमले काम गर्ने हो, सिस्टम बन्न नसकेको पनि सत्य हो। तर कैयौँ चिजहरू यसरी एउटा मिथ्या चाहिँ पर्सेप्सनहरू निर्माण गरियो, त्यसले हाम्रा युवा पुस्ताका केही भाइ बहिनीहरूलाई अलिकति बहकाएको सत्य हो।
यसमा एउटा गलत कुरा त नहोस् होइन, त्यो हुँदैन पनि जस्तो लाग्छ मलाई। संसारमा म अस्ति एकजनासँग कुरा पनि गरिरहेको थिएँ, अमेरिकन प्रोफेसरसँग। उहाँले भन्दै हुनुहुन्थ्यो युरोपियन युनियनको एउटा अध्ययनले युरोपमा मात्रै 5 मिलियन चाहिँ फेक भिडियोहरू मार्फत सूचना सम्प्रेषण भएको छ अरे होइन, त्यो कतिपय बन्द लाग्यो। अनि फेक भनेको एउटा भिडियो सन्देशहरू जारी गरेर कसरी चुनाव जित्न सकिन्छ भन्ने चाहिँ केन्यामा एउटा अभ्यास भएको थियो भनेर पनि मलाई सुनाउँदै हुनुहुन्थ्यो होइन।
त्यो त यही भदौ 23-24 सन्दर्भमा पनि हो होइन।
अनि यो भदौ 23 पनि त्योसँग कतै जोडिन्छ कि भनेर चाहिँ
डेफिनेटली जस्तो इजरायलले भन्यो, इजरायलको एउटा थिङ्क ट्याङ्कले अथवा यो प्रविधिको प्रभावको अध्ययन गर्ने एउटा संस्थाले रिपोर्ट नै बाहिर लिएर आयो कि 34% भन्दा बढी फेक भिडियोहरू एआई जेनेरेटेड र फेक आइडीबाट गलत सूचनाहरूसहित यो हिंसालाई, यो अराजकतालाई चाहिँ प्रोत्साहन गर्नका निम्ति, त्यसलाई भड्काउनका निम्ति चाहिँ प्रयोग गरियो भनेर भनियो।
हो, फेक आइडीबाट।
त्यसले गर्दाखेरि यसमा चाहिँ अब ती युवा पुस्तालाई हामीले ठिक ढङ्गले सत्य कुरा बताउन नसक्नु या उहाँहरूले उठाएका कतिपय जायज कन्सर्नहरूलाई हामीले टाइमली सम्बोधन गर्न नसक्नु हाम्रा पनि कमी रह्यो होलान्। तर त्यति कारणले 23-24को घटना घटेन कि त्यसको पछाडि चाहिँ यो मिथ्या सूचनाहरू, फेक आइडी मार्फत गरिएका चाहिँ डिसइन्फर्मेसनहरू, मिसइन्फर्मेसनहरूको ठुलो रोल रह्यो भन्ने मलाई
त्यो दिन तपाईँ 24 गते बिहान यही प्रसङ्ग सकेर अर्कोमा हामी एमालेको महाधिवेशनतिर केन्द्रित हौँ। तपाईँ 24 गते बिहान बालुवाटारमा हुनुहुन्थ्यो प्रधानमन्त्री केपी ओली शर्मासँग र छलफल तपाईँहरू सायद गर्दै हुनुहुन्थ्यो, सर्वदलीय बैठकको निर्णय गरौँ भनेर। तपाईँ त्यहाँ हुँदै गर्दा त्यो निर्णय भयो जस्तो लाग्छ, सूचना त्यसरी सम्प्रेषण भयो। त्यो खास त्यहाँ के छलफल भएको थियो तपाईँहरूको बिचमा?
म अघिल्लो दिनबाटै आउँछु। संयोगले म जति बेला जेनजी साथीहरूले आयोजना गरेको प्रदर्शन एभरेस्ट होटल अगाडि निषेधित क्षेत्रमा आइपुगेको थियो। संयोगले म ठ्याक्कै त्यहीँ पुगेको थिएँ। मलाई राष्ट्रिय सभागृहमा यो राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रको एउटा कार्यक्रममा जानुपर्ने थियो, जहाँ सम्माननीय पूर्व राष्ट्रपतिज्यू के अरे राष्ट्रपतिज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। मलाई पनि त्यहाँ बोलाइएको थियो। तर अचानक त्यहाँ पुग्दा अब जुलुसको कारणले म अगाडि बढ्न सक्ने स्थिति भएन। म त्यहाँबाट पछाडि फर्केँ। म फर्केर बानेश्वर चोक पुग्न पाउँदा नपाउँदै निषेधित क्षेत्र तोडियो। निषेधित क्षेत्र तोडिन सक्छ भन्ने पूर्वानुमान नगरिकन प्रशासनले जुन एकदमै फितलो तयारी गरेको थियो त्यस दिन घुसपेट हुन सक्छ, विद्यार्थीहरू सही होलान्, उनीहरूको आशय सही होला, तर यो शान्तिपूर्ण आन्दोलनलाई घुसपेटद्वारा गलत बाटोमा लग्न सकिन्छ भन्ने बारेमा प्रशासनले ठ्याक्कै पूर्वानुमान नगरेको देखिन्थ्यो। त्यस दिन त्यहाँ अरू बेला राखिने जस्तो ब्यारिकेडहरू थिएन, सर्भिस लेनमा त रसी टाँगेर राखेको स्थिति थियो र पुलिसहरूको उपस्थिति पनि एकदमै न्यून थियो।
ब्यारिकेडहरू थिएन,
र ठिकै म त्यहाँ पुग्दै गर्दाखेरि तिनकुने मिन भवनतिरबाट आएको, बानेश्वर चोकबाट आएको निकै ठुलो हुल कुटुटुटुटु त्यो जुलुसमा मिसिन आइपुग्दै थियो। म फर्केर बानेश्वर चोक आइपुग्दा नपुग्दै निषेध क्षेत्र तोडिएको थियो। अर्थात् तोड्न खास कुनै मेहनतै गर्नु परेन भनौँ न।
परेन,
एकदम मनमा चिसो पस्यो। अनि अब त्यो कार्यक्रममा जान नसकेपछि म पार्टी कार्यालयमा गएँ। त्यस दिन अघिल्लो दिन हामीले विधान महाधिवेशन सकाएका थियौँ, देशैभरिका कार्यकर्ताहरू त्यहाँ हुनुहुन्थ्यो।
सकेको थियो।
उहाँहरूसँग भेटघाट हुँदै गर्दा मेरो ध्यान चाहिँ निषेधित क्षेत्र तोडिसकेको हुनाले केही अप्रिय घटना घट्ने भयो भन्ने एकदमै चिसो परिरहेको थियो। मैले मिडियाहरू हेरिरहेको थिएँ, सामाजिक सञ्जाल त बन्द थिए, तर विभिन्न अनलाइनहरू हेर्दै गर्दा त्यसको 1-1.5 घन्टापछि त गोली चल्ने दुःखद परिस्थिति सृजना भयो। त्यसपछि अघिल्लो दिन नै हाम्रो पार्टी कार्यालयमाथि आक्रमण गर्ने प्रयत्न भएको थियो 23 गते नै। त्यहाँबाट म र महासचिव चाहिँ त्यहाँबाट निस्क्यौँ र हामी बाहिरै बस्यौँ र भोलिपल्ट बिहानै कर्फ्यू लागिसकेको थियो, तर हामी 8 बजे बालुवाटार पुगेका थियौँ। त्यहाँ पुगिसकेपछि हामीले केही साथीहरू बसेर स्थितिको एसेसमेन्ट गऱ्यौँ, यो घटना कसरी घट्यो र घटना नियन्त्रणभित्र छ कि छैन भन्ने भइसकेपछि सुरुमा अब प्रशासनले कर्फ्यू लगाएर नियन्त्रण गर्न सकिन्छ भनिरहेको अवस्थाभित्र सर्वदलीय बैठक बसाउने पर्यो भने प्रधानमन्त्रीले त्यही सर्वदलीय बैठकमा राजीनामा दिने र त्यही संसदभित्रैबाट त्यही एलायन्सभित्रबाट नयाँ सरकार बनाएर मुलुकलाई निकास दिने प्रयोजनका निम्ति हामीले त्यो सर्वदलीय बैठकको आह्वान गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थियौँ। तर स्थिति नियन्त्रणमा रहेन। सुरक्षा निकायको मुडहरू हेऱ्यौँ, प्रहरी झन्डै झन्डै डिफेन्सिभ भइसकेको अवस्था थियो। अघिल्लो दिनको त्यो दुःखद घटनाले पनि सायद उहाँहरूलाई अलिकति कहीँ न कहीँ डिफेन्सिभ बनायो होला। अरू सुरक्षा निकायहरू अब जे अपेक्षा गरिन्छ, जुन ढङ्गले परिचालित हुनुपर्छ त्यस्तो अवस्थामा भन्ने अपेक्षा गरिन्छ, त्यो नदेखिसकेपछि हामीले प्रधानमन्त्रीलाई थप क्षतिको भारी चाहिँ हामीले बोक्नु हुँदैन, अब स्टेप डाउन गर्नुपर्छ भनेर हामीले सुझाव दियौँ। उहाँले स्टेप डाउन त गर्ने, तर जलिरहेको देशलाई यत्तिकै अन्धाधुन्द छोडेर त जानु मिल्दैन, यस पछाडिको कदम के त, त्यसको एउटा सुनिश्चितता त हुनु पर्यो भन्ने ढङ्गले उहाँले सुरक्षा निकायसँग निरन्तर संवादमा हुनुहुन्थ्यो। करिब 12:30तिर अब राजीनामा दिनुपर्ने निष्कर्षमा पुग्नुभयो। प्रक्रिया पुर्याउँदा पुर्याउँदै करिब 1 बजे जस्तो भयो होला। हामीले दिएको सुझावकै आधारमा उहाँले राजीनामा दिनुभयो। उहाँ त्यहाँबाट निस्किसकेपछि हामीलाई लागेको थियो यो सरकार विरुद्धको मात्रै प्रदर्शन हो भने त प्रधानमन्त्रीले राजीनामा दिएपछि साम्य हुन्छ, तर स्थिति त त्यो थिएन। त्यो सरकार विरुद्धको आक्रोश मात्रै थिएन, त्यो त अघिल्लो दिनको घटनालाई बहाना बनाएर, आधार बनाएर देशमाथि गरिएको एउटा भयानक आक्रमण थियो। मैले धेरै ठाउँ भन्ने गरेको छु, नेपालले सन् 1816 पछि कहिले युद्ध लडेन, लड्नु परेन। सुगौली सन्धिमा हामीले हस्ताक्षर गऱ्यौँ, झन्डै 1/3 भूभाग हाम्रो गुम्यो र त्यो सुगौली सन्धिले निर्धारित गरेको टेरिटोरीभित्र गएको 210 वर्षदेखि नेपाल सुरक्षित बसिरहेको छ भनौँ न। यद्यपि राष्ट्रिय स्वाधीनताका स्वाभिमानका पटक पटक हुने बाह्य हस्तक्षेपका बेग्लै कथाहरू छन्, तर युद्ध हामीले कहिले लडेका छैनौँ। तर तपाईँहरू आफै साक्षी हुनुहुन्छ, त्यस दिन यस्तो लाग्थ्यो कि हामी कुनै शक्तिशाली देशसँग लडिरहेका छौँ र त्यो शक्ति देशले हामीमाथि आकाशबाट बमबारी गरिरहेको छ भने जस्तो खालको मिसाइल प्रहार, बम प्रहार गरिरहेको छ जस्तो खालको स्थिति बन्यो।
बम बर्साइरहेको छ भन्छ,
हामी त्यहाँबाट जसोतसो निस्क्यौँ। हामीलाई सुरक्षा निकायले प्रधानमन्त्री उड्ने बित्तिकै हामीलाई पनि त्यहाँबाट रेस्क्यु गरेर अर्को ठाउँमा लैजाने भनेर वचन दिएको थियो। तर पछि यस्तो भयो कि हामीलाई त्यहाँबाट निकाल्ने स्थिति बनेन।
बनेन कि बनाइएन?
अब म अहिले केही भन्न चाहन्न, उहाँहरूले जे भन्नुभएको थियो हामी त्यही विश्वास गरेर बस्यौँ। प्रधानमन्त्री नउडुन्जेल हामी उड्ने, हामीले निस्कन हामीलाई उचित लागेन। त्यसपछि एकदम असामान्य भयो, हुलभित्र पसिसकेको थियो, पुरानो सचिवालय जलाउन थालिसकेको थियो, अनि ढुङ्गा हान्दाखेरि पनि लाग्ने जस्तो स्थितिमा थियो। हामी यता सभामुखको निवास हुँदै जसोतसो पुलिस हेडक्वार्टरमा आयौँ र राति त्यहाँबाट निस्केर जनताको बिचमा सेल्टरमा आएर पार्टीलाई सम्हाल्ने काममा लाग्यौँ। अब कस्तो लाग्छ भनेदेखि
त्यो दिन एउटा कुरा अलिकति भनिदिनु न, त्यो दिन प्रधानमन्त्रीले राजीनामा त दिने भन्नु नै भएको थियो, सर्वदलीय बैठक बोलाउन अलिकति ढिलो पनि सायद बोलाइयो होला, बेलुका 6 बजे भनेपछि तत्काल किन 1-1.5 घन्टाकै बिचमा सर्वदलीय बैठक बोलाइएन भन्ने पनि प्रश्न छ।
त्यसको एउटा म कारण भन्छु। उहाँले 9:30 10 बजीतिर होला, 9:30देखि 10को बिचमा हुनुपर्छ, अहिले ठ्याक्कै ठ्याक्कै त्यो समय याद नहुनु पनि सक्छ। प्रचण्डलाई फोन गर्नुभयो, फोन गर्न लगाउनु भयो। प्रचण्ड त्यति बेला सिंहदरबारमा विपक्षी दलको बैठकमा हुनुहुन्थ्यो र उहाँहरू ढुक्क के हुनुहुन्थ्यो भने अब प्रधानमन्त्री बन्ने पालो मेरै आयो भनेर उहाँ त वाइसिएललाई प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म ठोक भनेर लगाउँदै हुनुहुन्थ्यो।
बैठक बसिरहेको थियो।
उहाँले त्यो ढङ्गले रेस्पोन्स गर्नु भएन। त्यसपछि शेरबहादुरजीसँग अघिल्लो दिन राति नै कुरा भएको थियो, निरन्तर सम्पर्कमा थियो। तर त्यतिन्जेलसम्म चाहिँ लगभग लगभग शेरबहादुर देउवाको निवासमा घेर्ने गरी एउटा ठुलै हुल त्यहाँ पुगिसकेको र उहाँको सुरक्षामा जोखिम उत्पन्न भइसकेको अवस्था थियो। तत्काल चाहेर पनि सर्वदलीय बैठक बस्ने अवस्था देखिएन। त्यसमा हामी धेरै बेर अडिएनौँ, किनभने जति बेलासम्म संसद भवन पनि जलाउन सुरु भइसकेका थिएन, छिटफुट घटनाहरू घट्दै थिए, कर्फ्यू तोडिँदै थियो, मान्छेहरू जम्मा त्यहाँ हुँदै थिए। तर समय घर्किँदै जाँदाखेरि अब पहिला संसद भवन, पछि क्रमशः सिंहदरबारतिर पनि हुल बढ्दै जान थालिसकेपछि त्यो पनि ढिलो हुन्छ, त्यसबाट पनि निकास ननिस्किने भयो भन्ने भइसकेपछि प्रधानमन्त्री राजीनामा दिने निष्कर्षमा पुग्नुभयो।
त्यति बेला नेपाली सेनाले उहाँलाई अलिक बढी जोड गरेरै राजीनामा गराउन लगाएको भन्ने समाचार आएको छन्, त्यो तपाईँ त्यहाँ प्रत्यक्ष हुनुहुन्थ्यो?
त्यस्तो मलाई लाग्दैन, किनभने प्रधान सेनापतिज्यू त्यहीँ हुनुहुन्थ्यो। फरक फरक सन्दर्भमा हाम्रो पनि भेट भइरहन्थ्यो उहाँसँग। यद्यपि हामी नेपाली सेनासँग कुरा गर्ने कुनै आधिकारिक निकाय थिएनौँ, तर एउटै बिल्डिङमा भएपछि विभिन्न सन्दर्भमा उहाँहरूसँग कुराकानीहरू भइरहेको थियो।
थिएन।
उहाँहरू भिआइपीहरूको सुरक्षाको बारेमा बढी चिन्तित हुनुहुन्थ्यो। सुरुमा उहाँहरूले अब तत्त ठाउँमा सुरक्षा गर्ने कि भनेर योजना बनाउनु भयो। अब 3 ठाउँ गर्नु पर्यो त्यसो गर्दा, बालुवाटार, सिंहदरबार र भैँसेपाटी।
भैँसेपाटी
अब त्यसो गर्न नसकिने भएपछि एकचोटि उहाँहरूले सबैलाई सिंहदरबार केन्द्रित गरेर त्यहाँ रक्षा गर्ने कि एक ठाउँ सुरक्षा गर्ने कि भनेर सोच्नुभयो। पछि त्यो पनि भएन भन्ने निष्कर्ष भइसकेपछि अब प्रधानमन्त्रीलाई उहाँहरूले सुरक्षित ठाउँमा लैजाने निष्कर्षमा पुग्नुभयो। मलाई सेनाले प्रधानमन्त्रीलाई राजीनामा दिन जोड गर्यो भन्ने लाग्दैन। त्यस दिनको समग्र घटनाक्रमहरू हेर्दा यद्यपि प्रधानमन्त्री र प्रधान सेनापतिको बिचमा के कुराकानी भयो त्यो हामीले थाहा पाएनौँ, थाहा पाउने हामी आधिकारिक व्यक्ति पनि होइनौँ, त्यस्तो कुरा थाहा पाउनु जरुरी पनि हुँदैन। तर सबै वातावरण हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि सुरक्षा निकाय चाहिँ को पहिलो त इन्फर्मेसनमा ठुलो ल्याक देखियो। अब अहिले विभिन्न मिडियाहरूले राष्ट्रिय सुरक्षा परिषदले त्यो त्यसको सचिवालयले नियमित रूपमा त्यो सुरक्षाको एनालिसिस गर्छ। म 3.25 वर्ष परराष्ट्र मन्त्रीको हैसियतले राष्ट्रिय सुरक्षा परिषदको सदस्य रहेँ, मलाई पनि उहाँहरूले दिइरहनुहुन्थ्यो। अहिले केही मिडियाहरूले त्यो पछिल्लो समय राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले दिएको रिपोर्ट पनि बाहिर ल्याउनु भएको छ, राष्ट्रिय अनुसन्धानले दिएको रिपोर्ट पनि बाहिर ल्याउनु भएको छ। त्यो कुनै पनि रिपोर्टमा जेनजी आन्दोलनको आवरणमा या जेनजी आन्दोलनलाई गलत दिशातिर लगेर जेनजीको त्यो भावनालाई दुरुपयोग गर्दै या त्यसभित्र घुसपेट गरेर यो लेभलको विध्वंसको योजना छ भन्ने बारेमा उहाँहरूको कोही पनि अनुमान देखिँदैन।
किन हजुर,
जस्तो सबैमा एउटा साझा कुरा के छ भने 5,000 देखि 7,000, कुनै एउटा निकायले 10,000 भनेको छ सम्म युवा विद्यार्थीहरू सडकमा आउन सक्छन्, आन्दोलन शान्तिपूर्ण हुन्छ, घुसपेटको सम्भावना छैन। अब सरकारले नीति अब त्यही सुरक्षा निकायले दिएको रिपोर्टमाथि नै गर्नुपर्ने होला
जस्तो त्यो त्यो उहाँहरूले त्यो रिपोर्ट दिनुभन्दा अगाडि नै मान्छेहरू आम मान्छेमा के परेको थियो भने 23 भनेपछि 21-22तिर डिस्कर्ड र विभिन्न टिकटकतिर चाहिँ यति धेरै चाहिँ नेताहरूको घर जलाउनुपर्छ, फलाना नेताको फलानु ठाउँमा चाहिँ भनेर लोकेसन सेयरिङदेखि लिएर सबै वृत्तान्त भइसकेको थियो।
हो।
यो कुरा चाहिँ सुरक्षा निकायले तपाईँहरूलाई ब्रिफिङ गर्दा योजनाबद्ध नसुनाएको वा थाहा नपाएको भन्ने कुरा चाहिँ अलिअलि संशय भयो यसमा।
अब एउटा के भन्छ भनेदेखि जबसम्म दोषी प्रमाणित हुँदैन तबसम्म चाहिँ निर्दोष मानिनुपर्छ भन्छ होइन।
हो
Until proven guilty anybody should be assumed innocent भनेर भन्छ नि। त्यस्तै मैले उहाँहरूको नियतमा शङ्का गर्दिनँ, तर प्रोफेसनलिजममा हाम्रो ल्याक रह्यो, त्यो चाहिँ सत्य हो। किनभने कमिलाले पनि 2-3 मिनटपछि जाने भुइँचालोको पूर्वाभास पाएर प्वालबाट बाहिर निस्किन्छ भन्छन् होइन।
हो
भनेपछि देशभित्र यत्रो धेरै, किनभने एउटा कुरा म तपाईँ सहमत नै हुनुहुन्छ भन्ने म ठान्छु, केही केही मान्छेहरूले 23 गते घटना नघटेको भए 24 गते घट्दैन थियो भनेर भन्छन्। त्योसँग म बिल्कुलै सहमत छैन। अझ अहिले त पछिल्लो समय त मलाई के लाग्छ भने 23 गतेको घटना पनि 24को घटनाको एउटा पूर्व तयारीको रूपमा डेलिबरेटली घटाइयो कि, नभए सामान्य शिक्षक आन्दोलनको बेलामा समेत त्यत्रो हेभी सुरक्षा डिप्लोइमेन्ट गरेर निषेधित क्षेत्रमाबाट छिर्न नदिने त्यति कडी कडाउ गर्ने हाम्रो तयारी, त्यस्तै नै किन त्यस्तो फितलो भयो?
हो।
म आफै प्रत्यक्ष देखेको कारणले पनि मेरो मनमा बारम्बार यो प्रश्न आउँछ।
होइन, हामीले पनि प्रत्यक्ष देखाएको छौँ नि, हामी रिपोर्टिङको क्रममा त्यहीँ छौँ।
ती हो नि त, हो नि,
अनि स्वयं जेनजी अगुवा साथीहरू जो हुनुहुन्छ उहाँहरूले पनि भनिरहनु भएको छ यति फितलो ब्यारिकेड त हामीले कल्पनै गरेका थिएनौँ भनेर त उहाँहरू स्वयंले भनिरहनु भएको छ।
कल्पना हो। अनि उहाँहरूले घुसपेट भयो अब आन्दोलन रोकौँ भनेर आह्वान गरिसकेपछि उहाँहरूको हातमा त आन्दोलन रहेन, आन्दोलन त अरू कसैले हाइज्याक गरेर लिएर गए। त्यो सबै अब करिब 10 बजीतिर, 10, 10:15तिर हिँडेको थियो होला माइतीघर मण्डलबाट त्यो जुलुस होइन, 12, 12:30, 12:35तिर त्यो निषेधित क्षेत्रनिर आइपुगेको थियो।
हो,
त्यो तोडेर सबै जाँदा गर्दाखेरि 1 बजेको थियो। माइतीघर मण्डलबाटै फलो गर्दै गएको भएदेखि यो नियन्त्रण बाहिर जान सक्छ है भन्ने अनुमान सजिलै गर्न सकिन्थ्यो र त्यो 1 घन्टाको बिचमा त काठमाडौँभरिका प्रहरीहरू ल्याएर यदि चाहिँ उता मिनु भवन र यतापट्टि चाहिँ बानेश्वरमा रोकेको भए, माथि पुरानो बानेश्वरतिर रोकेको भए त त्यो घटनै घट्थेन नि त। संसद भवनभित्र छिर्ने प्रयत्न नभएको भए गोली चल्ने परिस्थिति हुँदैन थियो होला।
आउँदैन
त्यस कारणले प्रशासनले यो कुराको किन अनुमान गर्न सकेन? म चाहिँ उहाँहरूको प्रोफेसनलिजममा अभाव रह्यो। हामीले अब कस्तो छ भन्नुहुन्छ भनेपछि जस्तो पटक पटक संसदमा हामीले यो काउन्टर इन्टेलिजेन्सको प्रति जासुसीको जरुरी छ, संसार यति धेरै कम्प्लिकेटेड भइसक्यो, सुरक्षाका थ्रेटहरू यति कम्प्लिकेटेड भइसक्यो कि अब हामीले देशभित्रको मात्रै जासुसी गरेर पुग्दैन, बाह्य काउन्टर इन्टेलिजेन्स संसारभर कुनै पनि एउटा सोभरेन नेसनले त्यो गर्छ भनेर बिल ल्याउन कोसिस गर्छौँ। एउटा यस्तो हल्लाखल्ला हुन्छ कि ए हाम्रो प्राइभेसीमाथि हस्तक्षेप गर्ने, जासुसहरूले चाहिँ हाम्रो के भन्दाखेरि कल डिटेल हेर्ने, जासुसहरूले हाम्रो चाहिँ के भन्दा प्रोफाइल हेर्ने आदि इत्यादि। राज्य जे भने पनि नागरिकभन्दा माथि हुन्छ र सर्टेन कुरामा राज्यलाई नागरिकको व्यक्तिगत इन्फर्मेसन निगरानी गर्ने अधिकार हुन्छ।
निगरानी गर्ने अधिकार हुन्छ।
तर हामी कहाँ कस्तो दुर्भाग्य हुन्छ भन्दाखेरि त्यो विषय चल्यो कि तपाईँ यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई कन्ट्रोल गर्न खोजे पनि अभिव्यक्ति स्वतन्त्रताको नाउँमा, त्यस पछाडि यो प्रति जासुसीको बारेमा केही संयन्त्र बनाऊ या भएका संयन्त्रलाई बलियो बनाऊ भन्यो भने पनि राज्यको नागरिकको पर्सनल डाटाको सुरक्षाको नाउँमा हामीलाई त्यो हुनै दिएको स्थिति छैन।
हो,
त्यसले गर्दा हाम्रो राष्ट्रिय अनुसन्धानको अनुसन्धान कार्य एकदमै कमजोर छ, फितलो छ, हामीले बुझ्नुपर्छ। अहिले उहाँहरूसँग यति चाहिँ रिपोर्ट छ कि एमालेको यो महाधिवेशन प्रतिनिधिहरूमध्ये कति केपी ओलीको पक्षका आए, कति अर्को पक्षका आए भन्ने बारेमा अर्को खुब चासो छ, तल तल सोधिरहनु भएको हुन्छ होला। यो पनि एउटा राज्यले गर्नुपर्ने कुरा होला, मैले कुनै कमेन्ट, तर प्रायोरिटीमा त्यो हो कि चुनावमा के कस्ता थ्रेटहरू छन्, चुनाव गर्छु भनेको छ सरकारले, अथवा अहिले विभिन्न जेनजीका नाममा भइरहेका समूहहरूका के कस्ता थ्रेट छन्, त्यतातिर भन्दा यस्ता कुराहरूमा छ। अर्थात्
एमालेकै महाधिवेशनमा सल्लाहकारीको सुरक्षा स्थिति कस्तो हुन्छ भनेर एनालाइसिस त ख्याल गर्नु पर्ला नि, त्यहीँ भोलि दुर्घटना अर्को निम्तेला भन्ने पनि हेर्नु पर्ला।
छ भन्ने कुरा एनालिसिसहरू होइन, त्यही त। अब यी कुराहरूमा भन्दा अरू नै कुरामा रुचि छ। अर्थात् म हाम्रो सुरक्षा निकायको व्यावसायिक क्षमता, दक्षता धेरै कमजोर भयो। त्यसमा पटक पटक सरकारको नेतृत्व गरेका कारणले कमजोरीको दोषभागी हामी पनि हौँला।
तर हामीले विगत 30 वर्षमा बनाएको नेपाल त यस्तो रहेछ जसले 27 घन्टा पनि यो शासन प्रशासन धान्न सक्दो रहेछ भन्ने त देखियो नि। फेरि
अब एक अर्थमा हेर्दा त्यस्तो देखिन्छ, हामी कतिपय कुरामा कमजोर रहेछौँ भन्ने कुरा यसले पुष्टि गर्यो। तर फेरि त्यसो गरेर एकदमै धेरै जनरलाइज गर्नु, एकदमै धेरै हीनताबोध गर्नु पनि म जरुरी ठान्दिनँ। राज्यको क्षमता विकास क्रमशः हुँदै जाने हो, होइन? अब विगतमा त हामीले जति सक्यो राज्यलाई कमजोर बनाउनै लाग्यो नि त।
हो,
माओवादी सशस्त्र द्वन्द्वमा राज्य भत्काउनै लाग्ने स्थिति भयो। पछाडि पनि अलिकति राज्य बलियो हुने कुरालाई हामीले जहिले नेगेटिभ रूपले हेऱ्यौँ, जबकि राज्य अब त नागरिकको हुने दिशातिर छ नि त। हिजो अरू कसैको थियो, राजाको नियन्त्रणमा थियो अथवा अमुक कुनै पार्टी विशेषको थियो भने पनि गणतन्त्र आइसकेपछि त राज्य भने के र? राष्ट्रपति होला, सेना होला, कानुन होला, अदालत होला, यी त हो राज्यको समष्टिगत सरकार प्लस यी अङ्गहरू हुन्। त्यहाँ सबै ठाउँमा नागरिक प्रतिनिधिहरू जान सक्ने भइसकेपछि राज्यलाई हेर्ने हाम्रो नजरिया बदलिनु पर्थ्यो र राज्य बलियो बन्नुपर्छ। राज्य बलियो राज्यले मात्रै नागरिकको रक्षा गर्न सक्छ भन्ने कुरा हामीले ठिक ढङ्गले बुझाउनै सकेनौँ। प्रहरीलाई अलिक आधुनिक हतियार दिउँ भन्यो भने किन चाहियो, लाठी भए पुगिहाल्छ नि, जनतालाई मार्न ल्याएको प्रहरी भन्छौँ हामी। सेनालाई हेलिकप्टरको कुरा गऱ्यौँ भने किन चाहियो, सलामी र मलामी भन्दा के गरेको छ र नेपाली सेनाले, जबकि डिजास्टर पऱ्यो भने सबभन्दा पहिले खोजी त त्यही सेनाकै हुन्छ, सबभन्दा फ्रन्ट लाइनमा गएर उसैले रेस्क्यु गर्छ।
सेनाकै हुन्छ
राज्यका निकायहरूलाई बलियो बनाउनेतिर हाम्रो ध्यान नजानु पनि एउटा कारण भयो होला। तर तपाईँले भन्नुभएकोमा एउटा मैले जोड्नुपर्छ, अहिले हामीले यो घटनालाई, समग्र घटनालाई चाहिँ तथाकथित कलर रेभोल्युसन विभिन्न देशहरूमा पश्चिमाहरूले जेनेरेट गरेको कलर यताको चाहिँ घटनाकै एउटा श्रृङ्खलाको रूपमा हामीले लिने गरेका छौँ।
सन् 2000 यताको
कमन क्यारेक्टर छ। पहिला सरकार र सिस्टमप्रति चरम एउटा निराशा र आक्रोश बढाइदिने, तिनी फल्स पर्सेप्सनहरू निर्माण गरेर त्यसपछि शान्तिपूर्ण आन्दोलन भनेर आयोजना गर्ने, त्यसलाई आफ्नै तरिकाले हिंसात्मक बनाइदिने अनि मान्छेको मृत्यु भयो भन्ने कुरालाई चाहिँ आधार बनाएर सत्ताको विरुद्ध एउटा आक्रोश निर्माण गर्ने र सत्ता परिवर्तन गर्ने जे एउटा मोडालिटी तथाकथित कलर रिभोल्युसनमा हुने गरेको छ त्यही हो। यस्तो स्थितिभित्र राज्यका विभिन्न अङ्गहरूले काम गर्न नसक्दा रहेछन्। हाम्रा कतिपय राज्यका अङ्गहरूले त्यस्तै काम गर्न नसकेको सत्य हो।
भनेको यो तपाईँले
म निष्ठामा चाहिँ शङ्का गर्दिनँ, तर समन्वयमा, टाइमली इन्टरभेन्सनमा होइन, जस्तो आखिर राति 10 बजे सेना परिचालन भयो, त्यो कसैले आदेश दिएको होइन। अब देशको स्थितिलाई हेरेर प्रधान सेनापति स्वयंले अथवा उहाँहरूको जुन एउटा मेजर जनरलदेखि माथिको एउटा अफिसरको टिम हुन्छ, त्यो टिमले निर्णय गर्यो होला।
टिम जुन टिम थियो त्यो टिमले
उहाँहरू मोबिलाइज हुनुभयो, मोबिलाइज भएपछि त देश त शान्त भयो नि त। आखिर सेना परिचालित भएपछि देश शान्त हुँदो रहेछ। बिहान 10 बजे परिचालित भएको भए धेरै चिज जोगिन्थ्यो कि? यो प्रश्न त हरेक नागरिक जस्तै मेरो मनमा पनि छ नि।
त्यो सङ्कटकाल लगाउन प्रधानमन्त्रीले केही सिफारिस गर्नु पर्थ्यो होला नि त।
यस्तो छ, साँझ पनि त सङ्कटकाल, साँझ पनि सङ्कटकाल लाग्यो।
त्यहाँ केही छलफल, त्यो छलफल भएको थियो कि थिएन तपाईँहरूसँग कुरा हुँदा?
अब त्यसमा मैले धेरै डिटेल जान चाहिनँ अहिले होइन। कति चिजहरू अब स्टेटका सर्टेन लेभलमा भएका कति मलाई इन्फर्मेसन छ भने पनि मैले भन्नु उचित ठान्दिनँ। मलाई कन्फिडेन्सका साथ भनिएका कुराहरू मैले कन्फिडेन्सियल नै राख्नुपर्छ। तर आखिर साँझ पनि न सङ्कटकाल लगाउने कुनै निर्णय भएको हो, न सुरक्षा परिषदको त बैठक बसेकै थिएन भन्ने स्थिति थिएन, प्रधानमन्त्री नभएपछि कसरी बस्नु, न राष्ट्रपतिले पनि सेना परिचालन गर्नु भन्नुभयो होइन। सेनाले आफूले हिसाब गर्यो, अब थप क्षति हुन नदिन हामी मोबिलाइज हुनुपर्छ भन्यो, त्यो हुने बित्तिकै स्थिति शान्त भयो। त्यही शान्ति बिहानैदेखि गर्न सकिन्थ्यो कि? यो प्रश्न त हरेक नागरिकको मनमा छ नि त। खैर यसमा पनि यसलाई धेरै
अब यसमा धेरै हामी अगाडि नजाऊँ। एउटा प्रश्न चाहिँ मान्छेको छ, आज पनि छ, हिजो पनि थियो। नेकपा एमाले त्यसमा फेरि अध्यक्ष केपी शर्मा ओली र त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले कम्तीमा त्यो 23 गतेको घटनामा जसले ज्यान गुमाए ती किशोर किशोरीका नाममा पनि माफी समेत माग्न सक्नु भएन, श्रद्धाञ्जली पनि दिन सक्नु भएन भन्ने छ।
त्यो चाहिँ एकदमै समाचारलाई ब्ल्याकआउट गरिएको कारणले सृजित समस्या हो भन्ने म ठान्छु। 23 गते साँझ क्याबिनेटको बैठक बसेको छ। त्यो बैठकले अब त्यस दिन 19 जना, 17 जना काठमाडौँमा र 2 जना चाहिँ इटहरीमा मारिनु भएपछि त्यस घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ, श्रद्धाञ्जली व्यक्त गरेको छ मृतकहरूप्रति।
2 जना इटहरीमा
त्यसपछि घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचारको गर्ने भनेर निर्णय गरेको छ, मृतकका परिवारहरूलाई राहतको कुरा गरेको छ र पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिनको निर्णय गरेको छ। तर घटना यति ऱ्यापिडली विकास भयो कि ती निर्णयहरू बाहिर आउन नपाउँदै स्थिति असामान्य भयो। भोलिपल्ट त प्रधानमन्त्रीले राजीनामा दिने स्थिति भयो। त्यस कारणले त्यो बिल्कुलै होइन र नेकपा एमाले पटक पटक त्यो घटनाप्रति त हामी असाध्यै, किनभने त्यो ठाउँमा मेरै छोरो हुन सक्थ्यो, तपाईँको भाइ हुन सक्थ्यो, अर्को कोही हुन सक्थ्यो, त्यो घटनाप्रति पनि संवेदनशील नहुने त को राजनीतिक कर्मी हुन सक्छ र। तर प्रश्न चाहिँ के हो भन्दाखेरि त्यो घटना कसरी घटित भयो, त्यसको गहिराइमा पुग्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो। र अब अघिल्लो दिन सरकारले मूल्याङ्कन गर्यो अथवा खास गरी गृहमन्त्रीले अब सुरक्षाको मुख्य जिम्मा मेरो थियो, मैले गर्न नसकेको कारणले र मेरै कार्यकालमा यो दुःखद घटना घटेपछि म नैतिक जिम्मेवारी लिएर राजीनामा गर्छु भन्नुभयो। स्थिति शान्त भएन। अर्को दिन पनि शान्त नभइसकेपछि प्रधानमन्त्रीले थप क्षति हुन नदिन उहाँले राजीनामा गर्नुभयो। र जति घटना घटे नि, म यो एउटा तथ्यको बारेमा कम बहस हुने गरेको छ। 23 गते 9 बजीतिर होला गृहमन्त्रीले राजीनामा दिनुभयो। त्यस पछाडि राति त राति नै भइहाल्यो, बिहान 8 बजीदेखि कर्फ्यू लाग्यो, 1 बजे प्रधानमन्त्रीले राजीनामा दिनुभयो। जति घटना घटेका छन् अधिकांश घटना दिउँसो 1 बजेपछि राति 8 बजे
2 बजेदेखि 7 बजेको बिचमा भइसकेका छन्।
बिचमा चाहिँ त्यो 5 घन्टा 6 घन्टाको बिचमा 1600वटा संरचनाहरूमा चाहिँ आगजनी भएको छ, लुटपाट भएको छ, ध्वस्त भएका छन्। भनेपछि प्रधानमन्त्रीले राजीनामा गरेपछि समस्या शान्त हुन्थ्यो भन्ने त कतैबाट कुनै तथ्यले पुष्टि गरेन, किनभने यो सरकार विरोधी प्रदर्शन थिएन।
फेरि ठाउँ छानी छानी आगो लगाइयो।
एकदमै एकदमै त्यो गुगल म्यापमा म छक्क पर्छु, त्यसको केही अंशहरू कोही साथीहरूले मलाई पनि पठाइदिनु भएको थियो। त्यसको डोमेन, त्यो वेब जुन प्रयोग भएको छ वेबसाइट, त्यसको डोमेन अस्ट्रेलियामा छ अनि गुगल म्यापमा म्यापिङ गरेर पिन गरिएको छ। अनि त्यो पिन क्लिक गर्नुभयो भने तपाईँले त्यो घरको डिटेल, घरधनीको डिटेल पाउनुहुन्छ र त्यहाँ एउटा गजबको कोड छ, जस्तो 2/9 भनेको छ कसैको घरमा। मेरो यसो अनुमान गरेँ त्यो 9 नम्बर टोलीलाई दिएको 2 नम्बरको असाइनमेन्ट होला, तिमीले 9 नम्बर टोलीले जलाउनु पर्ने दोस्रो घर होला भन्ने मेरो अनुमान छ। यस्ता कोडहरूसहित छ। यो त महिनौँदेखिको प्रिपेरेसनमा म यस मामलामा the New York टाइम्सको जुन एउटा आलेख छ, म त्यसको भनाइसँग म सहमत छु कि यो अचानक अघिल्लो दिन घटना घट्यो, गोली चल्यो, आक्रोश भयो, घटनाले केही न केही आक्रोश जन्माउँछ, स्वाभाविक हो। त्यो त्यस दिन बानेश्वरमा तोडफोड, इभन संसद भवनभित्र मात्रै तोडफोड भएको भए त्यसलाई आक्रोशको स्वाभाविक घटना मान्न सकिन्थ्यो होला। तर कञ्चनपुरको दोधारा चाँदनीमा समेत, झापाको पृथ्वीनगरमा समेत, इलाम सुर्खेतदेखि लिएर दूरदराजसम्म जुन ढङ्गको एउटा एकदमै वेल अर्गनाइज्ड तहमा भयो। नेकपा एमालेसँग 6,66,000 पार्टी सदस्यहरू छन्। सिङ्गो पार्टीले आह्वान गरेर ल 7 घन्टामा यति काम गर त भन्यो भने यत्रो सङ्गठित देशभरि प्रत्येक वडामा नेटवर्क भएको पार्टीले पनि त्यति काम गर्न सक्दैन। त्यो एकदमै योजनाबद्ध हो। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले त्यही रूपमा हेर्नुपर्छ।
अब महाधिवेशनतिर केन्द्रित हौँ। एमाले महाधिवेशन आउन अब हप्ता दिन जति बाँकी होला, तपाईँहरू तयारीमा लाग्नुभयो होला। तर तयारीका लागि अहिलेसम्म के के काम भयो भन्ने चाहिँ हामीले धेरै सुन्न पाइरहेका छैनौँ। यो प्रतिनिधि छनौटको बाहेकको खास के के भइरहेको छ?
हजुर, वास्तवमा अब यहाँलाई थाहै छ, नेकपा एमाले 78 सालदेखि दुईटा महाधिवेशनको एउटा प्रबन्ध गरेको छ। एउटा महाधिवेशन जहाँ हामी नेतृत्वको बारेमा कुनै चर्चै गर्दैनौँ, नीतिको बारेमा छलफल गर्छौँ र नीतिहरू पारित गर्छौँ, विधानहरू पारित गर्छौँ। र अर्को महाधिवेशन त्यही पारित नीति र त्यही पारित विधानको ढाँचा अन्तर्गत रहेर नेतृत्व चयन गर्छौँ। विगतमा नेतृत्व निर्माण र नीति निर्माणलाई एकै ठाउँमा छ्यासमिस गर्दा मान्छेको ध्यान जति नेतृत्व चयनतिर जाने, बन्द सत्रमा नीतिमा हुने बहस छोडेर मान्छे उम्मेदवारीको चाहिँ भोट माग्न हिँड्ने भइसकेपछि नीतिको प्रश्नमा ओझेलमा पर्यो भन्ने निष्कर्षका आधारमा हामी त्यो ठाउँमा पुगेका हौँ। त्यसले गर्दा भदौको दोस्रो विधान महाधिवेशनमै नीति कार्यक्रम विधानमाथि सविस्तार छलफल गरेको हुनाले र त्यसपछि भदौ 23 र 24 को घटना घट्यो, त्यो घटना र त्यसपछि सृजित स्थितिको बारेमा अस्ति केन्द्रीय कमिटीको 10औं बैठक जो असोजको लास्टमा भयो, त्यो बैठकमा सविस्तार छलफल गरेर एउटा औपचारिक दस्तावेज नै पारित गरिसकेको हुनाले यसचोटि हामी महाधिवेशनमा धेरै नीतिगत छलफलहरू गर्दैनौँ। त्यसो भएको हुनाले नीतिको बारेमा धेरै तयारी गर्नु परेन। यदि कहीँ कतै विधानमा थोरै केही परिवर्तन गर्नुपर्ने भयो भने यो महाधिवेशनलाई अधिकार छ, सायद विधान संशोधनमा केही छलफल हुन सक्छ। त्यसमा अब अहिलेसम्म केन्द्रीय सचिवालय अथवा केन्द्रीय कमिटीले त्यसबारेमा केही बोलेको छैन, तर सैद्धान्तिक रूपले यति भन्न सकिन्छ कि विधान संशोधन हुन सक्छ केही कुराहरूमा, केही दफाहरूमा। त्यसो भयो भने चाहिँ हामी त्यसमा छलफल गरौँला, अन्यथा यसको एकमात्र मुख्य काम भनेकै नेतृत्व निर्माण हो।
नेतृत्व चयनको कुरा भयो।
तर महाधिवेशनको उद्घाटन सत्रलाई हामीले चाहिँ खालि पार्टीको एउटा ठुलो महोत्सव, पार्टीको एउटा सेलिब्रेसनको रूपमा मात्रै होइन, लोकतन्त्रको पक्षमा नेपाली जनताको सोलिडारिटी व्यक्त गर्ने एउटा अपर्च्युनिटीको रूपमा पनि लग्ने योजना बनाएको कारणले हामी एकातिर महाधिवेशनको उद्घाटन सत्र जो मङ्सिर 27 गते भक्तपुरको सल्लाहगारीमा हुँदैछ त्यसलाई ऐतिहासिक र भव्य बनाउने प्रयासमा छौँ। त्यही काममा मेरो जिम्मेवारी जनपरिचालन समितिको संयोजक भएको कारणले म त्यसमा लागिरहेको छु। त्यसबाहेक अर्को महत्त्वपूर्ण काम प्रतिनिधि चयनको काम सकिएको छ। एकाध जिल्लाहरूमा केही केही विवादहरू छन्, ती विवादहरू सल्टिन्छन्। त्यसपछि हामी नेतृत्व चयनमै जान्छौँ। त्यसबाहेक अरू गर्नुपर्ने केही कामहरू छन्, जस्तो महाधिवेशनबाट पारित गर्नुपर्ने केही रिजोल्युसनहरू छन्, त्यसलाई भव्य बनाउनु गर्नुपर्ने अरू डकुमेन्टेसनका कामहरू छन्, तिनीहरूको पनि तयारी भइरहेकै छ। त्यसो भएको हुनाले सबै क्षेत्रबाट तयारी अगाडि बढिरहेको म यहाँलाई बताउँछु।
जस्तो तपाईँहरू महाधिवेशनको तयारीमा यसरी नयाँ नेतृत्वको चयनको प्रक्रियामा लाग्नु भएको छ, कतिले म चुनाव लड्ने हो भनेर घोषणा गरिरहनु भएको छ, त्यसमा उहाँहरूले आफ्नो प्रक्रिया अगाडि बढाउनु भयो होला। तर एमालेकै निर्वाचन कमिटी जो हुन्छ त्यो निर्वाचन त्यसको बैठक बसेको पनि हामीले सुनिरहेका छैनौँ, सचिवालय बैठकहरू नि खास बसिराखेको सुन्दैनौँ, लेखा परीक्षणको मिटिङ कमिटीहरूको बैठक पनि बसिराखेको सुन्दैनौँ। खासमा त्यसले चाहिँ महाधिवेशन कस्तो हुँदैछ भन्ने कुरामा अलिकति संशय उत्पन्न गर्छ कि भन्ने जस्तो देखिन्छ।
अनि त्यसमा अन्यल हुनु पर्दैन, किनभने अब लेखा हाम्रो केन्द्रीय लेखा आयोगले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ विधान महाधिवेशनमा प्रस्तुत गरेर त्यो पारित भइसकेको छ। त्यसबाहेक पार्टीलाई दर्ता गर्नको लागि, निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्नु पूर्व हरेक दलहरूले आफ्नो लेखा परीक्षण गर्नुपर्छ। त्यो काम पनि हामीले सकिसकेका छौँ। लेखाको प्रतिवेदन त्यहाँ प्रस्तुत हुँदैन, अनुशासनको प्रतिवेदन त्यहाँ प्रस्तुत हुँदैन, अनि सल्लाहकार परिषदको प्रतिवेदन प्रस्तुत हुँदैन। जहाँसम्म निर्वाचन आयोगको कुरा छ, उहाँहरूलाई हामीले 4-5वटा कुरा भनि नै सकेका छौँ। उहाँहरूले तयारी गर्ने भनेको अहिले 251 सदस्यीय केन्द्रीय कमिटी हुन्छ, 15 जनाको पदाधिकारी हुन्छ, त्यही आधारमा गर्ने हो। भोलि केन्द्रीय कमिटीले त्यसमा केही फेरबदल गर्यो भने सङ्ख्या थप या घट भए अनुरूप गर्ने हो। पहिलो हामीले कतिको चुनाव गर्ने भन्दा त्यो उहाँहरूलाई गरेको हुनाले त्यही उहाँलाई दिइसकेका छौँ, अथवा दिनै पर्दैन, उहाँलाई थाहा छँदैछ, विधानमा छापिएकै कुरा भयो।
अस्ति विधान महाधिवेशनले जति तय गरेको छ,
दोस्रो, हामीले दशौँ महाधिवेशनदेखि नै इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेका छौँ। यसचोटि पनि त्यो प्रयोग हुन्छ, हामीले उहाँलाई भनेका छौँ र त्यसको खरिद कार्य जुन प्रोक्योरमेन्ट हुन्छ त्यो पनि हामीले सुरु गरेका छौँ। उहाँहरूलाई अब यो प्रतिनिधिको सबै फाइनल भएपछि मतदाता नामावली पनि हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। अलिअलि के के जिल्लाहरूको कुरा टुङ्ग्याउनु बाँकी भएको हुनाले उहाँहरूलाई मतदाता नामावली हस्तान्तरण नगरिएको सत्य हो।
अहिलेको नेतृत्व चाहिँ इलेक्सनबाट आउँछ कि सेलेक्सनबाट आउँछ?
अब हाम्रो प्रयत्न चाहिँ विभिन्न कारणले गर्दा देशको यो सङ्कटपूर्ण स्थितिमा सहमतिबाट नेतृत्व निर्माण होस् भन्ने छ। करिब करिब आम पार्टी पङ्क्तिको मुड देखि नै सकेको छ कि यो सङ्कटपूर्ण अवस्थामा चाहिँ हामीलाई अझ केही समय केपी शर्मा ओलीको नेतृत्व चाहिन्छ भन्ने कुरा अब केन्द्रीय कमिटीले पनि एक ढङ्गले त्यो व्यक्त गरेकै छ। विधान महाधिवेशनमा पनि त्यो प्रकट भएको छ। अहिले प्रतिनिधि चयनमा पनि त्यो देखिएको छ। यद्यपि अन्तिम फैसला त फेरि महाधिवेशनले नै गर्ने हो, त्यो महाधिवेशनको विवेकमाथि मैले पहिले केही फैसला गर्न चाहन्न, तर मुड के छ, ट्रेन्ड के छ त्यो त तपाईँहरू सबैले पनि बाहिरबाट पनि अनुमान गरि नै सक्नु भएको छ। परिणाम पनि करिब करिब पूर्व अनुमान गर्न सकिने खालको छ र देशको आवश्यकता पनि दलहरू बलियो बनुन्। नेकपा एमालेको मात्रै कुरा गर्दै छैन, खास गरेर यो लोकतन्त्रका, गणतन्त्रका, वर्तमान संविधानका पक्षधर शक्तिहरू बलियो बनुन् भन्ने चाहिँ सबैको अपेक्षा छ भनेदेखि चाहिँ हामीले त्यही ढङ्गले सहमतिको आधारमा नेतृत्व निर्माण भइदिए हुन्थ्यो भन्ने हामी सबैको चाहना छ। अब हुन्छ कि हुँदैन यकिन भन्न सकिन्न, किनभने त्यसमा प्रतिस्पर्धा गर्न चाहने दुवै पक्षको योगदानको अपरिहार्यता हुन्छ। एक पक्षले चाहँदैमा सहमति भन्ने हुँदैन। यदि प्रतिस्पर्धा भइहालेछ भने पनि त्यसलाई हामीले साह्रै ठुलो ठान्दैनौँ। किन ठुलो ठान्दैनौँ भने नेकपा एमालेको नीति नै जनताको बहुदलीय जनवाद, यसको सिद्धान्त नै, जसले समाजमा पनि उन्नत लोकतन्त्रको कुरा गर्छ र त्यस्तो उन्नत लोकतन्त्र ल्याउने पार्टी स्वयं आफूभित्र पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने ठान्छ। त्यसो भएर प्रतिस्पर्धा भयो भने पनि अन्यथा ठान्नु हुँदैन।
तर प्रतिस्पर्धामा अध्यक्ष ओली चाहिँ धेरै अलिक बढी, जसले हिजो सातौँ महाधिवेशनदेखि नै आन्तरिक लोकतन्त्रको कुरा उठाउनुभयो, उहाँ नै पार्टीभित्र चाहिँ लोकतन्त्रको अभ्यास गर्न दिइराख्नु भएको छैन भनेर त उहाँमाथि नै फेरि प्रश्न उठिरहेको छ।
प्रश्नहरू छन्, प्रश्नहरू कति बुझेर कति अलिक बायस ढङ्गले पनि छन्, म त्यसमा आउँला। तर त्योभन्दा अगाडि अब नेपालीमा एउटा भनाइ छ, उखान छ, तातो दुध खाँदा मुख पोलेको मान्छेले मोही देख्यो भने पनि फुफु गरेर खान्छ भने जस्तो। अब नवौँ महाधिवेशनमा प्रतिस्पर्धा गरेका माधव नेपाल, झलनाथ खनालहरूले पार्टी छोड्नु भएको, दशौँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएको भीमरावले पार्टी छोड्नुभएको देख्दा कतिपय साथीहरूले कतै प्रतिस्पर्धाले पार्टीलाई कमजोर गर्छ कि भन्ने पनि आशंका गर्नुभएको छ। म चाहिँ के भन्छु भने प्रतिस्पर्धाले पार्टी कमजोर भएको होइन, प्रतिस्पर्धा त आठौँमा पनि भएको थियो, तर केपी ओलीले त परिणाम स्वीकार गरेर आफू हारेर पनि यद्यपि त्यो प्रतिस्पर्धा र खास गरेर पछिल्लो समय मतगणना आठौँ महाधिवेशनमा जे भयो त्यो एकदमै डिसेन्ट खालको मर्यादित थिएन, तर पनि जस्तोसुकै भए पनि उहाँले परिणाम स्वीकार गरेर 5 वर्ष लगातार पार्टी निर्माणमा लाग्नुभयो। त्यसको परिणाम नवौँ महाधिवेशन आफू निर्वाचित हुनुभयो। त्यसबाट प्रतिस्पर्धा हुँदैमा पार्टीमा अप्ठ्यारो पर्छ भन्ने होइन, व्यक्तिले अप्ठ्यारो पार्ने हो। अब व्यक्तिको कसरी प्रस्तुत हुन्छ त्यो भोलि हेरौँला। एक दोस्रो यहाँले भन्नुभएको हो पार्टी जीवनमा लोकतान्त्रिकरणको यो प्रस्तावको प्रस्तावक, यसको अभियन्ता, यसको व्याख्याता चाहिँ स्वाभाविक रूपले केपी शर्मा ओली नै हो। त मान्छेहरूले यसलाई समष्टिमा हेरिरहेका छैनन्। त्यसभित्र हामीले धेरै कुराहरू भनेका छौँ। पार्टी जीवनको लोकतान्त्रिकरणभित्र नीतिमा एकदमै सबैको योगदान सहितको बहस होस्, नीति निर्माणमा पार्टी सदस्यहरूको एउटा सर्वोच्चता कायम होस्, फरक मतहरू पनि बिना कुनै भेदभाव पार्टीभित्र प्रस्तुत हुन पाउन्, नेतृत्व हलबाटै निर्वाचित होस् र हलप्रति नै एकाउन्टेबल होस्, एकै व्यक्तिमाथि सम्पूर्ण अधिकार केन्द्रित नहोस्। हिजो जसरी महासचिवीय प्रणाली थियो, एउटा महासचिवमाथि सबै बोक्न नसक्ने जति भारी बहुपदसहित सबैको एउटा स्थिति सृजना होस् र चाहिँ पार्टी निरन्तर जनताबाट अनुमोदित हुँदै जाओस् र नेताहरू कार्यकर्ताबाट अनुमोदित हुँदै जाउन्। पार्टी जीवनको लोकतान्त्रिकको मूल मर्म यो हो। अब अहिले केही साथीहरू त्यो सिङ्गो मर्मबाट टक्क दुईटा कुरा पिक गर्नुहुन्छ, चेरी पिक भन्छ नि, चेरी टिपे जस्तो गरेर। ल त्यसको एउटा अङ्ग भने चाहिँ 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकालको सीमा थियो, त्यो नमानेपछि त लोकतान्त्रिकरण कहाँ रह्यो र हो। ती दुईटा कुरा पनि हामीले भनेकै हो। तर कति चिजहरू कस्तो हुँदो रहेछ भने अनुभवबाट हाम्रा विचारहरू खारिँदै जाँदा रहेछन् नि त। अनुभवले के बतायो भने उमेर महत्त्वपूर्ण हो, तर उमेर मात्रै सबै थोक होइन रहेछ। कति मान्छे 70 नपुग्दै अयोग्य पनि प्रमाणित हुन सक्दा रहेछन्, कति 70 पछि पनि क्रियाशील र योग्यता साथ नेतृत्व गर्न सक्दा रहेछन्। कसैलाई एक वर्ष पुरा कार्यकाल पनि दिन हुँदो रहेनछ। उदाहरणको निम्ति भनौँ न, माधव नेपाल सातौँ महाधिवेशनबाट सर्वसम्मत, किन केपी ओली ब्याक हुनुभयो, सर्वसम्मत निर्वाचित हुनुभएको थियो। उहाँले आठौँ महाधिवेशन देख्नै पाउनु भएन नि त। बिचैमा उहाँलाई राजीनामा गर्नुपर्ने स्थिति भयो।
राजीनामा गरेर
झलनाथ खनाललाई संयोजक बनाएर हामीले महाधिवेशन गऱ्यौँ।
भनेपछि पुरा कार्यकाल भन्ने पनि हुँदो रहेनछ। त्यस कारणले यो परिस्थितिजन्य कुरा रहेछ। त्यो दुईटा कुरामा हामीले फरक राखेको सत्य हो। तेस्रो कुरा चाहिँ नेतृत्वले आफ्नो टिम कस्तो बनाउने, आफ्नो पार्टीलाई कहाँसम्म लैजाने। तपाईँ शिलापत्रमा हुनुहुन्छ र तपाईँले यहाँको लिड गरिरहनु भएको छ भनेदेखि यहाँको समग्र टिम कस्तो हुने, यसको सम्पादकीय ओरिएन्टेसन के हुने, त्यो ढङ्गले नै तपाईँले प्लान गर्नुहुन्छ नि। त्यो प्लान गर्ने कुरालाई र त्यो प्लानका आधारमा तपाईँ यहाँ, तपाईँ यहाँ भनेर भन्ने कुरालाई चाहिँ लोकतन्त्र साँगुरियो भन्ने अर्थमा बुझ्नुहुन्न भन्ने म ठान्छु।
मान्छेको धेरैको चाहना चाहिँ के पनि छ, तपाईँले अघि भन्ने त्यो पार्टी नेता प्रतिनिधिहरूको चाहना चाहिँ केपी ओलीले तेस्रो कार्यकाल उहाँले नेतृत्व गरिदिनुहोस् भन्ने छ भन्नुहुन्छ। एक थरी मान्छेहरूको फेरि बाहिर फेरि पब्लिकमा चाहिँ होइन यी तिनवटा नेताहरू चाहिँ नभइदिए हुन्थ्यो, कम्तीमा ओली प्रचण्ड देउवाले त छोडिदिए हुन्थ्यो भन्ने छ क्या।
होइन, समाजको एउटा हिस्साले त्यसो भनेको छ, मैले भने कतिले बुझेर। अब त्यो जेनजी मुभमेन्टकै प्रदर्शनकै बेलाको कुरा गरौँ, अर्को पनि त्यति बेला एकदम भाइरल भएको भनेको यो म्युजिकल चेयर, तिनवटा नेताको म्युजिकल चेयर भयो भनेर भन्नुभयो। अब होला, अब उहाँहरूको परिभाषाको जेनजी पुस्ता जुन छ, अब 1997 मा जन्मेको भनेपछि अहिले 28 वर्षभन्दा मुनिको त्यो पुस्ताले अब 12-14 वर्षदेखि टिभी हेर्दै राजनीतिमा चासो राख्न थाल्यो भने यी तिनवटा नेताहरूकै अनुहार बढी देखिरहेको छ, सत्य हो। तर म कहिलेकाहीँ छक्क पर्छु, पर्सेप्सनहरू कस्तो बायस हुन्छन् होला। त्यही भारतमा त तपाईँले म्युजिकल चेयर भनेर त्यो चेयरमा अर्को बसेको पनि देख्न पाउनु भएको छैन नि त। 2014देखि त नरेन्द्र मोदी नै लगातार तेस्रो कार्यकाल हुनुहुन्छ।
अब उहाँले कार्यकाल पुरा हो
अब नीतिश कुमारको कुरा गर्ने हो भनेदेखि त कति 7 कार्यकाल 8 कार्यकाल कति भइसक्यो उहाँको, अस्ति भर्खर पनि त्यत्रो भारी मुख्यमन्त्री भइसक्नुभयो।
फेरि मुख्यमन्त्री भइसक्नुभयो।
अब अमेरिका 2015मा हो केपी ओली प्रधानमन्त्री निर्वाचित भएको, 2016मा ट्रम्प निर्वाचित हुनुभएको थियो पहिलो कार्यकाल, अहिले ट्रम्प नै हुनुहुन्छ। यो अलिकति कस्तो भनेदेखि ठिक छ, नेताहरूको यहाँनिर कमी रहे भनेर छलफल गर्न पाइन्छ, तर नेताहरूलाई नै अस्वीकार गर्ने, निषेध गर्ने या त्यो तहको चाहिँ एउटा नकारात्मकताले हामीलाई कहीँ पुर्याउँदैन जस्तो लाग्छ।
तपाईँहरूको महाधिवेशन, यो महाधिवेशनबाट नयाँ कतिको प्रवेश गर्दै हुनुहुन्छ? नयाँलाई तपाईँहरूको प्राथमिकता के हो?
होइन, एकदम मलाई लाग्छ,
अहिले समाजको माग भनेको नयाँ पुस्तालाई नेतृत्वमा भन्ने हो,
म के ठान्छु भने कम्तीमा 1/3 केन्द्रीय कमिटीमा नयाँ नयाँ अनुहार आउनुहुन्छ। नयाँ भनेको 40 वर्ष मुनिकै सबै भन्ने होइन, 40 माथिको पनि आउनु होला, तर केन्द्रीय कमिटीमा करिब 1/3 विदा हुने, 1/3 चाहिँ नयाँ थपिने हुन्छ र त्यसमध्ये 40 वर्ष मुनिको एउटा उल्लेख्य सङ्ख्या हुन्छ।
नपरेकोहरू।
किनभने हामीले नयाँ पुस्तालाई राजनीतिमा ग्रुम गर्ने आवश्यकतालाई अलि अगाडिदेखि नै त्यो कुरा महत्त्व दिँदै आएका छौँ र योभन्दा अगाडि नै हामीले प्रदेश कमिटीमा 10%, जिल्लामा 15%, नगरमा मतलब पालिकाहरूमा 20% र वडामा 25% गरेर योजनाबद्ध ढङ्गले नै युवा पुस्तालाई चाहिँ प्रवेश गराउँदै नेतृत्वमा ल्याउँदै गरेका छौँ भने केन्द्रीय कमिटीमा पनि उल्लेख्य हिस्सा 40भन्दा मुनिको पनि र केन्द्रीय कमिटीमा नआएको अरू साथीहरू गरेर मलाई लाग्छ करिब करिब 1/3 को चाहिँ हेरफेर त हुन्छ होला।
मान्छेको आश चाहिँ पदाधिकारीमा नि छ। पदाधिकारीमा के सोच्नु भएको छ? नयाँ अनुहारहरूले पदाधिकारीमा प्रवेश पाउनुहुन्छ फेरि, किनभने तपाईँहरूको पदाधिकारीमा यो पटक फेरि झन् गाह्रो के भनिएको छ भने भइरहेको पदाधिकारीको सङ्ख्याभन्दा पनि विधान महाधिवेशनले अस्ति घटाउनु भएको छ भनेपछि भएकै बाहिरिनु पर्ने अवस्था छ।
केही घटे हो, अलिअलि टाइट छ होइन, अलिअलि टाइट छ, तर पदाधिकारीमा पनि केही नयाँ चेहराहरू आउनुहुन्छ।
यो सङ्ख्या थपिन्छ पदाधिकारीको।
अब त्यसबारेमा खास छलफल भएको छैन र मेरो यसो अनुमान गर्दा विधानमा केही संशोधन हुनसक्छ भन्ने मेरो अनुमान छ। त्यसो हुँदा पदाधिकारीको सङ्ख्या पनि हेरफेर हुन सक्ला।
तपाईँ अब उपमहासचिवको लागि त नयाँ होइन, त्योभन्दा माथि महासचिव होला वा उपाध्यक्षतिर होला। अब तपाईँ यो पटकलाई उक्लिने तपाईँको तयारी कस्तो छ?
मैले अब आफ्नो निम्ति भनेर अहिलेसम्म त केही सोचेको छैन, तर अब धेरै साथीहरूको मैले सद्भाव शुभकामना मैले पाएको छु।
धेरैले बजारमा चाहिँ महासचिवको उम्मेदवार प्रदीप ज्ञवाली हो भन्ने पनि
म त्यसको निम्ति डिजर्भ गर्छु भन्ने पनि मेरो विश्वास छ। स्वीकार्यताको हिसाबले, इतिहासको हिसाबले, निरन्तरताको, निष्ठाको, योग्यता क्षमताका हिसाबले पनि म डिजर्भ गर्छु भन्ने म ठान्छु। यद्यपि यसमा हामीले संस्थागत रूपले छलफल गरेर निर्णय गर्न बाँकी छ।
अर्को एउटा कुरा भनौँ अनि त्यसपछि चुनावको कुरा गरेर म टुङ्ग्याउँछु। तपाईँहरूको अहिलेको प्रतिनिधि छनौटमा चाहिँ केही प्रतिशत चाहिँ म त्यो जो प्रतिनिधि छनौटमा सहभागी हुनुभयो त्यसको विषयमा केही प्रश्नहरू छन्। जस्तो जति पार्टी सदस्य, सक्रिय पार्टी सदस्य हो तपाईँहरूको त्यो कमिटीमा अथवा त्यो वडामा अथवा त्यो पालिकामा त्यति सङ्ख्या पनि उपस्थित नभएको, त्यसको 1/3 भन्दा पनि कम, कतिपय ठाउँमा त 50% भन्दा कम सङ्ख्या सहभागी भएर प्रतिनिधि छनौट गरियो भन्ने देखिन्छ। त्यो रिपोर्टमा त्यस्तो देखिन्छ नै, हामीले बुझ्दा पनि, हामीले रिपोर्टिङ पनि गर्दाखेरि साथीहरूले त्यसरी तथ्याङ्क लिइरहनु भएको थियो। यो निराशा एमाले कार्यकर्तामा किन भएको?
त्यो निराशाभन्दा पनि अलिकति यसको सन्दर्भ के हो भन्नुहुन्छ भने हामीले सकभर सहमतिका साथ प्रतिनिधि चयन गरेर आउनुहोस्, आन्दोलनका अगाडि चुनौती छ भनेर भन्यौँ। कुल पार्टी सदस्यको म प्रतिनिधि बन्छु भनेर अपेक्षा गर्ने, चाहना गर्ने 5% पनि त्यो सङ्ख्या पनि हुँदैन, होइन, सीमितै हुन्छ सङ्ख्या। धेरैलाई त नेताहरूले आफूले समझदारी गरेर जानुहोस्, हामी जाने होइन क्या र तपाईँहरू मिलेर जानुहोस् है, आम कार्यकर्ताको भावना पनि त्यही थियो। धेरै ठाउँमा मलाई लाग्छ 70% भन्दा बढी, 75% भन्दा बढी ठाउँमा सहमतिको आधारमा नेतृत्व निर्माण भयो। जहाँ प्रतिस्पर्धा भयो त्यहाँ पनि अन्तिम समयसम्म उहाँहरूले सहमतिका निम्ति नै प्रयत्न गर्नुभयो। असहमति हुन्छ भन्ने विश्वासका साथ कतिपय आएका पार्टी सदस्यहरू पनि उहाँहरू निर्वाचन पर्खेर बस्नु भएन। कतिलाई चाहिँ सहमति हुन्छ, आफू जाने होइन, नेताहरू आपसमा समझदारी गरेर पठाउँछन् नि त भन्ने हिसाबले उहाँहरू निर्वाचनमा जानुपर्छ भन्ने बारेमा धेरै त्यो किसिमले चाहिँ सजग पनि हुनु भएन। अन्तिम समयसम्म प्रयत्न गरेपछि पनि सहमति नभएपछि निर्वाचन गर्नुपर्ने परिस्थिति निर्माण भयो। अब निर्वाचन दुई ढङ्गले भएको देखिन्छ। एउटा जिल्ला सदरमुकाम अथवा जहाँ मतदान केन्द्र तोकिएको छ ती ठाउँहरूमा, त्यो ठाउँमा बोलाएर मत हाल्दा मत कम खसेको छ, टाढा टाढाबाट दुर्गमबाट आउनुपर्ने सबै ठाउँमा सबैमा त्यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा भएको हुनाले मान्छेले एकदमै धेरै पक्षधर हुन चाहेनन् पनि होला, होइन। अब जहाँ जहाँ पालिकाहरूलाई मतदान केन्द्र बनाइयो त्यहाँ चाहिँ फेरि एकदमै ठुलो सङ्ख्यामा मत पनि खसेको छ। त्यसपछि यसलाई कसरी बुझ्नु पर्ला भने पार्टी सदस्यहरूको निष्क्रियता होइन, त्यो निर्वाचन नहोस् या हुँदैन भन्ने एउटा चाहना अथवा विश्वासका कारणले सिर्जना भएको अलिकति ग्याप हो भन्ने म ठान्छु।
त केही जिल्लामा जस्तो धनकुटामा, ओखलढुङ्गा लगायत केही जिल्लामा, झापामै पनि केही जिल्लाहरूमा प्रतिनिधि छनौटमा चाहिँ एकदम विवाद भइरहेको देखिन्छ।
त्यो विवादलाई हेर्नका लागि चाहिँ अब हामीले एउटा त्यो एउटा मेथड बनाएका, एउटा पद्धति, एउटा ढाँचा निर्धारण गरेका छौँ, त्यसले हेर्छ भन्ने मलाई लाग्छ।
यो किन
केही केही ठाउँहरूमा अलिकति प्रक्रिया पुरा नभएको, विधि पालना नगरिएका त्यस्ता गुनासाहरू छन्। त्यो गुनासाहरूको हामीले मसिनो गरी हेर्छौँ।
खासमा इतर समूहका प्रतिनिधि धेरै आएको जिल्लामा चाहिँ विवाद भन्ने छ?
त्यस्तो पनि होइन। जस्तो उदाहरणको निम्ति धनकुटा भन्नुहोस् न, अब अहिले आउने साथीहरू पनि सबै केपी ओलीलाई एकदम सर्वसम्मत अध्यक्ष बनाउनुपर्छ भन्ने साथीहरू नै छन्। जो आउनु भएको थियो, आउनु पाउनु भएन अथवा जसले गुनासो गर्नुभयो यहाँ प्रक्रिया पुरा भएन भनेर, उहाँहरू पनि त्यही हो। त्यस कारणले एकदमै त्यो पक्षधरताका आधारले होइन, अलिकति त्यहाँ जिल्ला कमिटीले अथवा त्यो जिल्लाको इन्चार्जले विधि प्रक्रियालाई ड्यु फलो नगर्दा जितार स्वाभाविक कुरा हो, यो त के ठुलो कुरा भयो र, जो आए पनि एमाले नै आउने हो होइन, महाधिवेशनमा 2-4 भोटको तलमाथि पर्ने हो, त्यसलाई त्यसरी संसदीय चुनावमा जस्तो अर्को पक्षले जित्नै हुन्न भन्ने ढङ्गले त गर्नै हुँदैन, त्यो गर्नु पनि भएको छैन। तर कतिपय ठाउँमा जस्तो उदाहरणको नि सहमति नै भयो भने पनि तपाईँले मलाई लेखेर दिनु पऱ्यो नि त, ल म उम्मेदवार हुँ, मेरो एकदम बलियो दाबी छ, तर पनि तपाईँहरूले गरेको फैसला मैले मान्छु भन्यो भने मैले तपाईँको ठाउँमा अर्कोलाई पठाएँ भने तपाईँले यो लेखेर दिनुभएको थियो नि त, तपाईँका नाममा मात्रै सहमति त कसरी हुन्छ र?
आन्तरिक
सहमति हो भनेदेखि त एक पाइला तपाईँ हट्नु पऱ्यो, एक पाइला अर्को हट्नु पऱ्यो भनेर मिलाइन्थ्यो होला। कतिपय ठाउँमा त्यो पनि प्रक्रिया पुरा नगरिकन केही नेताहरू बसेर यो हो सहमतिको लिस्ट भनेर पठाउनु भएको, यस्ता केही केही कुराले विवाद देखिएको छ। त्यो हाम्रो सङ्गठन विभागले थ्रोली हेर्दैछ।
अब तपाईँहरूको यो महाधिवेशनको चाहिँ एउटा फागुन 21 को चुनावको पूर्व तयारी अन्तर्गतको हो भनेर हामीले बुझ्न मिल्छ
तपाईँलाई के लाग्छ, फागुन 21 मा चुनाव होला?
होइन? अब अहिले सरकारले त तयारी गरिराखेको छ, निर्वाचन आयोग तयारीमा गइराखेको देखिन्छ।
होइन, सरकारले त भनेकै छ। हामी आजका मितिमा पनि तपाईँसँग यो कुरा गर्दै गरेको मङ्सिर 21 गतेको दिउँसो 12:45 बजीतिरको यो समयसम्म पनि हामी विश्वस्त छैनौँ। किन विश्वस्त छैनौँ भनेदेखि चुनावको एउटा अनिवार्य पूर्व शर्त भनेको निर्भयता हो। दलहरू निर्भयतापूर्वक मतदातासम्म, जनतासम्म पुग्न सकुन्, आफ्ना कुराहरू लिएर जान सकुन्, घोषणापत्र उम्मेदवार प्रस्तुत गर्न सकुन्। मतदाताहरूले निर्भयतापूर्वक मतदान केन्द्रमा गएर इच्छाइएको पार्टी या इच्छाइएको उम्मेदवारलाई भोट हाल्न सकुन्। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, निर्भयता र निष्पक्षता। अहिले हामी निष्पक्षताको धेरै कुरा गरिरहेका छैनौँ, तर निर्भयताको वातावरण बनेकै छैन। ढुक्कसँग दलहरूले गतिविधिहरू गर्न पाइरहेको अवस्था छैन। अहिले कस्तो छ मुलुकको अवस्था भनेदेखि जेनजी एउटा यस्तो टर्मिनोलोजी भयो जसलाई ठ्याक्क ओढिसकेपछि जे पनि गर्न पाइने। जानुस् प्रोजेक्टमा, निःशुल्क सेयर माग्नुहोस्, प्रोजेक्ट म्यानेजरहरू डरले थर्कमान। अफिसरमा जानुस्, म जेनजी, त्यो उमेर 40 वर्षको होस् कि 50 वर्षको होस्, नो मतलब।
आवरण जेनजी हुन पर्यो।
आवरण चाहिँ कुनै बेला माओवादी द्वन्द्वमा यस्तै थियो, म माओवादी भनेपछि पुग्यो होइन। त्यसपछि हाकिम डरले थर्कमान, म जेनजी भनिसकेपछि तपाईँ रातो बत्तीमा बाटो काट्नुभयो भने पनि ट्राफिक थर्कमान। यो खालको अराजकताको बिगबिगी भएको अवस्था छ। एउटा त यो बाटो छ। त्यसबाहेक 24 गते भदौ 24 गते भगाइएका 14,000 कैदीहरू बन्दीहरू जो जघन्य कसुरमा समातिएका समेत छन्, झन्डै 5,500 अहिले पनि बाहिर छन्। लुटिएका 700 हतियार अहिले पनि बाहिर छन्। 1200 मध्ये केही फिर्ता भए पनि केही जलेको अवस्थामा भेटिए पनि आधाभन्दा ठुलो सङ्ख्यामा हतियार बाहिर छन्। एउटा हतियारले एउटा बुथ क्याप्चर गर्न सजिलै पुग्छ। 700 हतियार बाहिर छन्, 90,000 भन्दा बढी गोली बाहिर छन्। प्रहरीको मनोबल, सुरक्षाकर्मीहरूको मनोबल एकदमै खस्किएको छ। नखस्कियोस् किन? भदौ 23 र 24 को घटना त छँदैछ, त्यस पछाडिको घटना हेर्नुहोस्। प्रहरीले कति दुःख गर्छ अनुसन्धान गरेर घर जलाउनेहरू, व्यक्ति जलाउनेहरू, मान्छे मार्नेहरूलाई अनुसन्धान गरेर लिएर आउँछ। सरकारले तुरन्त छोडिदियो, त्यो त जेनजी आन्दोलनकारी हो भनिदिन्छ। त्यो अपराधीलाई नियन्त्रण गर्ने बल प्राप्त नभएपछि प्रहरीले कुन मनोबलका आधारमा काम गर्छ? यी धेरै कुराहरू छन्। त्यसले गर्दा हामी विश्वस्त छैनौँ। चुनाव भयो भने नेकपा एमाले चुनावबाट कहिले पनि भाग्दैन। तर हामीले अब 5वटा सर्वदलीय बैठकमा हामी सहभागी भयौँ, 4वटा सर्वदलीय, एउटा प्रधानमन्त्रीले एमालेको मात्रै डेलिगेसनलाई छुट्टै बोलाउनु भएको थियो, हामी गएका थियौँ। 5वटै अब ती मिटिङहरूमा प्रधानमन्त्रीसँग हाम्रो भनाइ त्यही हो, वातावरण बनेको छ
तपाईँहरूले यो पब्लिकली जे भन्नुभएको छ यो कुरा तपाईँले प्रधानमन्त्री स्वयंलाई पनि भन्नुभएको छ, उहाँको खास आशय चाहिँ के छ त?
जस्ताको तस्तै नै हामीले होइन।
मतलब
उहाँहरूले हामीलाई आश्वस्त तुल्याउने कोसिस गर्नुभएको छ। जस्तो अस्तिकै बैठकको पनि कुरा गरौँ, उहाँहरूले अझ बढी आश्वस्त तुल्याउन सुरक्षा निकायहरूका प्रमुखहरूलाई पनि बोलाउनु भएको थियो, निर्वाचन आयोगलाई पनि बोलाउनु भएको थियो। निर्वाचन आयोगले त टेक्निकल्ली आफ्नो काम गरि नै रहेको छ, त्यसमा हाम्रो कुनै गुनासो छैन, पुरा गरिरहेकै छ।
त्यो उसको काम हो, उसले आफ्नो प्रक्रिया पुरा गर्ने हो।
तर सुरक्षाकर्मीहरूलाई कुरा गर्दाखेरि अब चुनौतीहरू छ भन्नुहुन्छ। यहाँ कम बोल्छ नि त सेना, तर सेनाले चाहिँ विभिन्न लिस्टिङ गरेर यो यो खालका थ्रेटहरू छन् भनेर सेनाले भन्छ। त्यो थ्रेट नियन्त्रणको बाटो के हो त? अझ सेनाले त एउटा के समेत भनेको छ भनेदेखि एउटा सबभन्दा अनेकौँ थ्रेटहरूमध्ये एउटा थ्रेट उम्मेदवार लक्षित, नेता लक्षित भौतिक हमलाको, हिंसाको त्यो थ्रेट पनि छ भन्छ। उहाँहरूकै एसेसमेन्टमा त्यो छ। ती मान्छेहरू दुई खालका छन्, एउटा कैदी बन्दी अपराधीहरू, अर्को जेन्जीको आवरणमा गैर जेन्जीहरूको बिगबिगी होइन। यो नियन्त्रण नहुँदासम्म त निर्वाचन निष्पक्षतापूर्वक र निर्भयतापूर्वक हुन्छ भन्ने आधार कसरी हुन्छ र? हाम्रो त्यही प्रश्न हो।
भनेपछि तपाईँहरू आन्तरिक तयारीमा चाहिँ हुनुहुन्छ भन्न त छ।
अनि चुनाव त ढिलो चाँडो होला, हुन्छ नै, हुनैपर्छ। फेरि हामी अब अहिलेको निकासका दुईवटा बाटो हो, कि चुनाव हो कि संसद पुनर्स्थापना हो। हामी सबभन्दा पहिले त सबभन्दा सुरक्षित बाटो संसद पुनर्स्थापनाको बाटो हो भन्छौँ, किनभने यो विघटन नै असंवैधानिक छ, हामीले रिट पनि हालेका छौँ।
तपाईँहरूले त सही
सर्वोच्चले यसको छिटो फैसला गरोस् होइन, त्यसो भएपछि ढुक्क हुन्छ। नभए अदालतमा मुद्दा छ भन्नुन्जेलसम्म त मान्छे के हुन्छ के हुन्छ भन्ने नै हुने भइहाल्यो। त्यसको छिटो फैसला होस्। हामी संसदको पुनर्स्थापना, त्यहाँभित्रबाट निष्पक्ष सरकार, यो बरु गैरदलीय नै होस् केही छैन, तर सबैको सहमतिको एउटा सर्वपक्षीय सरकार, त्यसपछि प्रकृतिको दलमा सहमति हुन्छ भने त्यो पनि ओके, होइन अब अहिले दलमा नजाउँ भन्ने भने त्यो पनि, तर दलीय सहमति हुनु पर्यो।
भनेको पहिलाको खिलराज प्रकृतिको
जस्तो खिलराज रेग्मीजीको सरकार गैरदलीय थियो, तर हामीले त्यसलाई असंवैधानिक किन भनेनौँ भन्दाखेरि चाहिँ यद्यपि प्रधान न्यायाधीश आउनुहुन्थ्यो कि हुँदैन थियो भन्ने बारेमा थुप्रै संवैधानिक प्रश्न थिए, तर दलहरू सहमतिमा पुगेको अवस्था हो। एकले अर्कोलाई अस्तित्व स्वीकार नगर्नेभित्र अब संविधान सभाको चुनाव जसरी पनि गर्नुपर्ने भयो, जे गरेर भए पनि गरौँ। त्यसो गर्दा के गरौँ त भन्दा सिटिङ जजलाई ल्याएर गऱ्यो भने सबैको विश्वास हुन्छ भनेर दलहरू त्यसमा सहमतिमा पुगे। दलभित्र त्यसमा असहमति थियो, मेरो पनि असहमति थियो। खैर, त्यस पछाडि अब जेनजीहरूले उठाउनुभएका कतिपय जायज कुराहरू छन्, ती कुराको सम्बोधन नगरिकन चुनावमा जाने हो भने पछाडिको सरकारले त ती विषयहरूलाई हेर्छ भन्ने छैन, किन उनीहरूले त आफ्नो घोषणापत्र हेर्ने हुन्। त्यसपछि त अब सरकार बनाउने आफ्नै खालका उहरू सुरु हुन्छन्, किन अहिलेको स्थितिभित्र कुनै दलको बहुमत पुग्ने स्थिति देखिँदैन। अनि त्यो स्थितिभित्र त जेनजीहरूले भन्नुभएका कतिपय जायज कुराहरू त झन् अलपत्र पर्ने खतरा छ। त्यो अलपत्र नपार्ने हो भने उहाँहरूसँग पनि संवाद गरौँ, पर्छ भने संविधान संशोधन गरौँ र अर्ली इलेक्सनमा जाउँ। सुरक्षित बाटो यो हो। अब अदालतले एउटा फैसला गर्यो, चुनावै हुने स्थिति भयो र चुनावको एउटा उपयुक्त वातावरण बन्यो भने नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो।
तपाईँहरू पुनर्स्थापनाको एउटा मागको एजेन्डासहित यो सुशीला कार्की सरकारको विकल्पको रणनीति, दुवै रणनीतिमा हुनुहुन्छ र खास गरी केही मान्छेहरू नामै लिएर भन्ने भने कल्याण श्रेष्ठहरू यसमा सक्रिय हुनुहुन्छ भनेर व्यापक बाहिरमा प्रश्न उठिरहेका छन्।
होइन, अनि उहाँहरूको कुरा के हो थाहा छैन मलाई। हामीले भनेको के हो भने व्यक्ति सुशीला कार्कीप्रति हाम्रो कुनै विमति छैन व्यक्तिप्रति, त्यस भएर उहाँलाई व्यक्तिगत रूपमा हामीले अस्वीकार गरेको होइन। तर जुन बाटोबाट आउनुभयो नि, यो नेपालको संविधानले त्यो बाटोबाट आएको प्रधानमन्त्रीलाई चिन्दैन, त्यो बाटोबाट प्रधानमन्त्री आउन मिल्दैन। त्यस कारणले यो उहाँ नियुक्त हुने व्यक्तिप्रति होइन, उहाँ नियुक्त हुने जुन बाटो प्रयोग भयो संविधानभन्दा बाहिरको बाटो, यसको पनि संवैधानिकताको परीक्षण होस्, यो सरकार संवैधानिक हो कि होइन। दोस्रो, उहाँ आफै संविधानभन्दा बाहिरबाट आउनुभयो, झन् उहाँले त संविधानले गर्नु नहुनु भनेको काम संसद विघटनको सिफारिस गर्नुभयो र उहाँले गरेको गैर संवैधानिक बाटोबाट आउनुभएको प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा गैर संवैधानिक ढङ्गले संसद विघटन भयो। यो प्रश्न हामीले गम्भीर रूपले कोर्टमा उठाएका छौँ। यो प्रश्नको छिनोफानो पनि हुनु पर्यो।
यो बिचमा चाहिँ के पनि उठेको थियो भने त्यति बेलै म अहिले सम्झिरहेको छु, त्यति बेला मैले 24 गते बेलुका प्रधानमन्त्रीले राजीनामा दिनुभयो र सेनाले प्रधान सेनापतिले सुनि के अरे सम्बोधन गरिसक्नु भएको थिएन। त्यो बेला मैले हाम्रो डाक्टर विपिन अधिकारीसँग टेलिफोनमा संवाद गरेका थिएँ। उहाँले केही कुरा मलाई भन्नुभएको थियो। भोलिपल्ट पर्सिपल्टतिर उहाँहरू राष्ट्रपति कहाँ छलफल पनि जाने टोली विज्ञ सदस्य मध्येमा उहाँले पनि अलिकति छलफल गर्नुभएको थियो र एउटा पछि अन्तर्वार्तामा उहाँले के भन्नुभएको थियो भने यदि फागुन 21 चुनाव भएन भने संसद पुनः स्थापना हुन्छ भन्नुभएको थियो। अहिलेको मकसद चाहिँ तपाईँहरूको रिट पनि त्यहाँ पुगेको देखिन्छ होइन, अनि छलफल त्यसको बाहिर जे छलफल भइरहेको छ यो हेर्दाखेरि चाहिँ अहिलेको चुनाव यदि फागुन 21 चुनाव भएन भने स्वतः संसद पुनः स्थापना बाटोमा जान्छ भन्ने आशमा पनि एमाले हो कि जस्तो पनि देखियो।
होइन, स्वतः भन्दा पनि अब अदालतले त फैसला गर्नु पर्ला। अदालतले दुईटा हिसाबमा हेरोस् भन्ने हाम्रो आग्रह हो। एउटा 2077 साल फागुन 11 गते गरेको फैसला, केपी ओलीले तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभएको पहिलो विघटनको बारेको फैसला र 78 साल असार 28 गतेको परमादेश, ती दुईटामा उहाँहरूले संसद विघटन कस्तो अवस्थामा हुन सक्छ भन्ने बारेमा जे फैसला गर्नुभएको छ, जे व्याख्या छ, त्यसको हिसाबले त कहीँ कतैबाट पनि अहिलेको पार्लियामेन्टलाई विघटनलाई वैध भन्न सक्ने कुनै ठाउँ नै छैन।
जे व्याख्या छ त्यति बेलाको
किन संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालतै हो भने त मलाई चित्त बुझ्ला नबुझ्ला बेग्लै कुरा हो।
होइन, त्यति बेला चाहिँ सामान्य अवस्थामा विघटन भएको हो।
होइन, सामान्य र
अहिले चाहिँ किनभने आन्दोलन सडकको आवाजबाट विघटन भएको हो नि त,
होइन सडकको आवाजलाई पनि त हामीले कि त हाम्रो देशमा संविधान छैन भन्नु पर्यो, यो संविधान असफल भयो, मतलब संविधान चाहिँ खारेज भयो भन्नु पर्यो। संविधान छ भनिरहँदा त तपाईँले संविधानभन्दा बाहिरबाट कसरी खोज्न सक्नुहुन्छ र? त्यो पनि त्यसो गर्नै पर्दाखेरि पनि के थियो भने, जस्तो हामीले के भनेका थियौँ, दुईवटा विकल्प दिएका थियौँ। एउटा, संसदभन्दा बाहिरबाट प्रधानमन्त्री ल्याउनु पर्यो भने पनि एक दिनका लागि भए पनि संसदको बैठक राखौँ, संसदले एउटा दफा थपोस्, धारा 76 को 7वटा उपदफा छन् त्यसमा होइन, अनि 8 थपेर, उपदफा 8 थपेर एउटा विशेष स्थितिमा संसद बाहिरबाट पनि प्रधानमन्त्री ल्याउन सकिन्छ चुनावी प्रयोजनका लागि। यो दफा 7 महिना कायम रहनेछ, चुनाव पछाडि यो स्वतः निष्क्रिय हुनेछ भनेर संसदले गरेको भए त त्यही बाटोबाट बाकायदा संविधान सम्मतै प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो नि त।
निष्क्रिय हुनेछ।
दोस्रो, संसदलाई तपाईँले लामो हाइबरनेसनमा पनि लग्न सक्नुहुन्थ्यो।
निष्क्रिय बनाइदिने, सुताइदिने।
हो।
अब चुनाव भयो भन्ने स्थिति भयो भने ठिक छ, चुनावबाटै गरौँ, चुनाव भएन भनेदेखि चाहिँ रिक्तता राख्नु हुँदैन। अनेकौँ उपायहरू थिए, तर त्यति बेलाको माइन्डसेटै कस्तो भयो भने तपाईँले जहाँ सुरुको एउटा प्रश्न गर्नुभएको थियो, नो not again, पुराना दल आदि इत्यादि, यो पुराना भनेका त सबै चाहिँ खराब हुन् भन्ने भाष्य निर्माण गरेर सुरुका दिनहरूको यसो त्यति बेलाका अभिव्यक्तिहरू तपाईँहरूको आर्काइभमा यसो दोहोऱ्याएर हेर्नुभयो भनेदेखि यी पुराना त कोही पनि काम लाग्दैन, यिनीहरूलाई त सिध्याएरै छोड्ने हो भन्ने खालको त्यो न्यारेटिभबाट यो स्थिति सिर्जना भएको भन्ने म ठान्दछु।
अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोधेर कुरो टुङ्ग्याएँ। अन्तिममा चाहिँ के छ भने राष्ट्रपतिसँगको छलफलमा चाहिँ म दिनभरि रातभरि दौडिएको छु भनेर दुईजना व्यक्तिले दाबी गर्नुहुन्छ, एकजना प्रचण्ड, अर्को एकजना माधव नेपाल। अनि त्यहाँ केही काङ्ग्रेसका प्रतिनिधिहरू जस्तो बद्रीप्रसाद पाण्डे त्यहाँ पुग्नु भएको थियो र प्रतिनिधिको रूपमा छलफल गर्नुभयो र यो टुङ्ग्याएर हामीले बनाएको सरकार हो भनेर उहाँले पब्लिकली भाषण पनि गर्नुभएको छ। एमाले चाहिँ यो कुनै पनि संवादमा त्यति बेला सहभागी देखिँदैन, उहाँहरूको भनाइअनुसार पब्लिकली जे जे आएको छ। अब तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन तपाईँले व्याख्या गरिदिनु होला। यदि त्यसरी बाइपास चाहिँ एमालेलाई त्यो छलफलमै बाइपास गरिएका कारणले पनि एमाले भित्र एउटा खालको आक्रोश आएको हो कि?
अब हामी छक्क के छौँ भनेदेखि 26 गते नै होला सायद डेट,
26 गते बेलुकाबाट 27 गते बिहान रातिसम्म
26 गते दिउँसो होला, सम्मानीय राष्ट्रपतिज्यू र प्रधान सेनापतिज्यूले केयरटेकर प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई भेट्नुभयो होइन। उहाँलाई जहाँ राखिएको थियो त्यहाँ उहाँहरूको कुराकानी भयो। लामो कुराकानीपछि अब राष्ट्रपतिज्यूले चाहिँ मैले तपाईँको सिफारिस बेगर कहीँ न कहीँ त टेक्नु पर्यो, संविधानभन्दा बाहिरबाट मैले निर्णय गर्दैन भन्नुभएपछि त्यहाँ उहाँहरूको बिचमा छलफल भयो। प्रधानमन्त्रीले सिफारिस गर्ने संविधान सम्मत निकासका लागि सम्मानीय राष्ट्रपतिज्यूलाई संविधानको संरक्षकको हैसियतले संविधान सम्मत निकास दिनका लागि सिफारिस गर्दछु भनेर उहाँले सिफारिस गर्ने भन्ने कुरा भयो। अनेकौँ त्यो ड्राफ्टहरू ओहोर दोहोर भए। अन्त्यमा उहाँले व्यक्तिको नाम छैन, धारा कोट गरेको छैन, तर मुलुकको असामान्य अवस्थालाई लोकतान्त्रिक निकास दिनका निम्ति संविधानको संरक्षकको हैसियतले, पालनकर्ताको हैसियतले सम्माननीय राष्ट्रपतिज्यूलाई संविधान सम्मत निकासका लागि म सिफारिस गर्दछु भनेर केयरटेकर प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीले सिफारिस गर्नुभएको छ। निकास त्यहाँबाट सुरु भयो। तर पछाडि तपाईँले भन्नुभएको सही हो, प्रचण्ड धेरै उहाँले त्यो पनि धेरै त उहाँले बढाइ चढाइ नगरे हुन्थ्यो, किनभने 24 गते बिहान 10, 10:30सम्म 11 बजीसम्म उहाँ सिंहदरबार आफ्नो दलको कार्यालयमा हुनुहुन्थ्यो। विपक्षी दलको बैठक राखेर अब प्रधानमन्त्री बन्नु पर्यो भनेर ताउरमाउर गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि खुमलटारमा आफ्नो निवासमा पनि आगलागी हुन थाल्यो, गङ्गाको निवास पनि आगलागी हुन थाल्यो, बाहिर निस्कन सकिन्न भन्ने भइसकेपछि हतार हतार त्यहीँबाट गृह मन्त्रालय पछाडिको चाहिँ बटालियनमा गणमा गएर 24 गते दिनभरि, 25 गते दिनभरि, 26 गते दिउँसो अपराह्नसम्म साँझसम्म चाहिँ त्यहीँ रहेर त्यहीँबाट उहाँ शीतल निवास जानुभयो होइन।
सेनाको।
त्यस भएर सारा संसारै थामे भने जस्तो त्यो कुरा होइन। तर त्यो शीतल निवासको बैठकमा नेकपा एमालेलाई नबोलाइएको कुराप्रति हाम्रो पनि गम्भीर चासो छ। अहिले हामी धेरै भन्दैनौँ, हामीलाई नबोलाइएको सत्य हो र प्रधान पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई नेताहरूसँग त्यो ढङ्गले छलफल गर्ने एउटा सहज वातावरण निर्माण नभएको पनि सत्य हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, यहाँ आइदिनु भयो र तपाईँ महासचिवको जो तयारी गर्दै हुनुहुन्छ यसका लागि पनि शुभकामना।
हस्, धन्यवाद।